नमस्ते। आज चाहिँ यो किप लेभल 3 को चाहिँ थर्ड च्याप्टर छियक फोक्जी सबेसु भन्ने चाहिँ छ, त्यसको बारेमा चाहिँ पढ्छौँ। यदि तपाईँ यो भिडियोमा पहिलो पटक हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो किप लेभल 3 को चाहिँ फर्स्ट र सेकेन्ड भिडियो चाहिँ अपलोड भइसकेको छ। एसपी एजुकेसन नेपाल भनेर चाहिँ युट्युबमा सर्च गर्नुभयो भने चाहिँ यो किपको क्लास र त्यसपछि इपिएस इक्जामसँग सम्बन्धित कुराहरू पनि त्यसमा राखेको छ, सबै कुरा चाहिँ त्यसमा पाउनुहुन्छ। ल, आज हामी चाहिँ किप लेभल 3 को यो च्याप्टर 3 छियक फोक्जी सबेसु भन्ने छ, त्यसको बारेमा चाहिँ अध्ययन गर्छौँ। र यसको पनि पहिलाको भिडियोहरू जस्तै यो च्याप्टरको पनि एउटैमा भिडियो समेट्न अलि टाइम लाग्छ, धेरै टाइम लाग्ने भएकोले गर्दा सकिन्न होला सायद, त्यसैले चाहिँ दुईटा भिडियो हुन्छ, एउटा चाहिँ पार्ट 1 र अर्को पार्ट 2 गरेर चाहिँ राखिदिन्छु। यसमा सुरुमा चाहिँ तपाईँले यो पार्ट 1 को चाहिँ हेर्नुहोस्, यो हेरिसकेपछि, यो सकिसकेपछि मात्र चाहिँ पार्ट 2 हेर्नुहोला। र यो मैले अघि नै भनिसकेँ, यो भिडियोमा पहिलोपटक हुनुहुन्छ भने तपाईँले चाहिँ योभन्दा पहिला चाहिँ दुईटा लेसन गइसकेको छ, जो चाहिँ सुरुमा हामीले थेन ख्वान्गेको बारेमा पढ्यौँ, त्यसपछि चाहिँ सङ्केत भनेर चाहिँ दुईटा पढ्यो। यो दुईटामा पनि चाहिँ दुईटा च्याप्टरको चाहिँ सबैको दुईटा दुईटा पार्ट 1 पार्ट 2 भनेर चाहिँ राखेको छ। योभन्दा पछाडि आउने चाहिँ जति लेसनहरू छन् सबैमा त्यही हुन्छ, पार्ट 1 पार्ट 2 भनेर चाहिँ 16वटा लेसन छ, 16वटा च्याप्टरको चाहिँ 32वटा भिडियो हुन्छ यो किप लेभल 3 को। किप लेभल 4 को पनि सेम हो, त्यसमा पनि चाहिँ 32वटा भिडियो पाउनुहुन्छ तपाईँले, 16वटा च्याप्टर छ त्यसमा पनि। एउटै च्याप्टरको एउटै भिडियोमा बनाउँदा टाइम धेरै लाग्छ, लगभग चाहिँ तपाईँको कन्टिन्यू बनाउँदा पनि 2.5 घन्टा 3 घन्टाको हुँदो रहेछ। 2.5 घन्टा 3 घन्टाको चाहिँ कन्टिन्यू बनाउन नि गाह्रो हुन्छ, रेकर्ड गर्न नि गाह्रो हुन्छ, बोल्न नि गाह्रो हुन्छ। तपाईँहरूलाई चाहिँ लामो भिडियो भइसकेपछि त्यसमा चाहिँ हेर्न पनि तपाईँलाई पनि अब अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म मैले छिटो लिन खोजिरहेको छु। यसमा चाहिँ मैले सुरुमा भनिसकेँ अस्तिको भिडियोहरूमा चाहिँ यसको बारेमा केही समस्या छ भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेसेन्जरमा पनि सोध्न सक्नुहुन्छ। यहाँ दिएको नम्बरमा चाहिँ वाट्सएप, भाइबर जेमा पनि चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अरू साथीहरू पनि सोधिरहनु भएको हुन्छ। ल, हामी सुरु गर्छौँ आजको लेसन, यो चाहिँ छियक फोक्जी सबेसु भन्ने बारेमा। ओके, आज चाहिँ हामी च्याप्टर 3 किप लेभल 3 च्याप्टर 3 चाहिँ छियक फोक्जी सबेसु भन्ने चाहिँ च्याप्टर छ, यसको बारेमा चाहिँ पढ्छौँ। छियक फोक्जी सबेसु भनेको चाहिँ के हो? छियक भनेको चाहिँ क्षेत्र अथवा चाहिँ आफू बस्ने ठाउँ, एरिया, लोकल एरिया अथवा चाहिँ आफू जुन ठाउँमा बस्छ त्यो ठाउँलाई चाहिँ क्षेत्र भन्छ होइन। फोक्जी भनेको चाहिँ कल्याणकारी भन्छ है। त्यो क्षेत्रले दिने चाहिँ समस्या पऱ्यो भने चाहिँ दिने चाहिँ सबेसु भनेको चाहिँ के रहेछ, सेवाहरू। कुनै पनि स्थानीय क्षेत्रहरूले चाहिँ आफू बसोबास गर्ने चाहिँ जुन एरिया हुन्छ त्यो ठाउँको कल्याणकारी भन्ने एउटा चाहिँ गाह्रो परेको अवस्थामा चाहिँ गाह्रोमा परेको समस्यामा परेको व्यक्तिहरूलाई चाहिँ कल्याण गर्ने सेवा प्रदान गर्ने एउटा चाहिँ संस्था हो, सङ्गठन हो, जसलाई चाहिँ फोक्जी भनेर भनिन्छ। अनि सबेसु भनेको चाहिँ इङ्ग्लिस वर्ड हो, सर्भिसबाट चाहिँ सबेसु, प्रोनाउन्सिएसन यिनीहरूको फरक हुन्छ, त्यहाँबाट आएको हो है त। यो छियक फोक्जी सबेसु भनेको चाहिँ त्यो क्षेत्रको कल्याण सम्बन्धी सेवा भनेर चाहिँ भनेको छ। अब यहाँ आज हामीले पढ्ने चाहिँ सुरुमा चाहिँ अउई के छ भने छियक फोक्जी सबेसुको बारेमा चाहिँ छ। र मुनपप, यहाँको मुनपप चाहिँ आज पढ्ने मुनपप चाहिँ के छ भने नुन्जी आल्दा र नुन्जी मोरुदा है, नुन्जी आल्दा नुन्जी मोरुदाको बारेमा छ। यो इपिएस बुकमा पनि पढ्नुभयो होला जहाँसम्म, यो चाहिँ इपिएस बुकमा पनि छ। अर्को चाहिँ दागा छ, दागा भन्ने पनि भिएसटी हो, यो पनि चाहिँ इपिएस बुकमा छ। यिनीहरूको बारेमा आज चाहिँ व्याख्या गर्छौँ र पढ्छौँ। अर्को वाल्दोङ, वाल्दोङ तथा यसमा चाहिँ वाल्दोङमा के राखेको रहेछ भने वाल्दोङमा पनि फोक्जी सिसल, फोक्जी सिसल इयोङ फाम्बा मारागी भन्छ। यो त्यो कल्याण सम्बन्धी सेवाहरू हुन्छ। सिसल भनेको सुविधाको प्रयोग गर्ने तरिकाको बारेमा कुरा गर्ने, त्यो चाहिँ जुन चाहिँ यहाँको संस्थाहरूले चाहिँ कल्याणहरूले चाहिँ दिने चाहिँ सुविधाहरू छ त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ कुरा गर्ने चाहिँ छ। त्यसै गरी छिया फोक्जी सबेसु सोगेआगी, यो छिया फोक्जीको चाहिँ सर्भिसको बारेमा के गर्ने त एक्जाम्पल दिने, परिचय दिने भन्ने बारेमा चाहिँ आज पढ्नेछौँ। त्यसै गरी मुना वा छङ्बो, मुना र छङ्बोमा चाहिँ थामुना इजुम फुलसु सेन्थको बारेमा रहेछ है। थामुना इजुमिन फुलसु सेन्थ, थामुना भनेको चाहिँ बहुकल्चर भन्छ। बहुकल्चर भनेको चाहिँ विभिन्न कल्चरहरू मिक्स भएको ठाउँलाई बहुकल्चर भन्छ। इजुम फलसु सेन्थ भनेको चाहिँ यो एउटा चाहिँ सेवा गर्ने कल्चर, या कोरियाको कल्चरको कुराहरू, कोरियाको भाषाको कुराहरू अथवा कोरियामा चाहिँ जीवनयापन गर्दाखेरि चाहिँ चाहिने विभिन्न प्रकारका चाहिँ समस्या पर्दा आउने विभिन्न प्रकारका जुन समस्याहरू हुन्छ त्यसको चाहिँ सेवा उपलब्ध गराउने एउटा चाहिँ संस्था हो। त्यसको बारेमा चाहिँ त्यो एउटा सेन्टर हो, त्यसको बारेमा आज हामी यहाँ पढ्छौँ। ल, सबैभन्दा पहिला चाहिँ यो एउटा चित्र दिइरहेछ। यो चित्र चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँको विचारमा चाहिँ यो के को चित्र होला भनेर चाहिँ यो राखिएको हुन्छ। यहाँ धेरै मान्छेहरू छन्, कसैले चाहिँ सेवा दिइरहेछन्, सेवा लिनेहरू धेरै छ। यो भनेको एउटा चाहिँ संस्था हो। यहाँ चाहिँ के भनेको रहेछ, खेरोन इमिन छा छुय भनेर भनेको रहेछ है। खेरोन भनेको चाहिँ बिहे, इमिन्छा भनेको प्रवासी भन्छ नि, विदेशी। यो विदेशीको यो बिहे गरेर कोरिया भित्रिएका विदेशीहरूको लागि चाहिँ रोजगार सम्बन्धी एउटा यो परामर्श दिइरहेको चित्र दिइरहेछ। अब यसको बारेमा पनि हामी यो लेसनमा चाहिँ पढ्नेछौँ। सुरु गर्छौँ हामी आज चाहिँ के रहेछ यसको पछाडि। ल, यहाँ चाहिँ के भनेको रहेछ हेर्नुहोस् त, सौल सङ्बु खोयोङ फोक्जी सेन्थ भनेर चाहिँ यो सौल भनेको चाहिँ यो नाउँ, सौल भनेको चाहिँ नाम भइहाल्यो। सौल सबु भनेको नाम हो। खोयोङ फोक्जी, खोयोङ भनेको चाहिँ रोजगार, फोक्जी भनेको चाहिँ कल्याण गर्ने भनेको सेवा दिने है। यो सौलको चाहिँ यो जुन सौल सबु भन्ने एउटा चाहिँ ठाउँको नाम भयो। अनि त्यहाँ चाहिँ खोयोङ फोक्जी भनेको रोजगार सम्बन्धी चाहिँ सर्भिस उपलब्ध गराउने एउटा संस्था, जसलाई चाहिँ जुन सेन्थ छ त्यसको बारेमा चाहिँ यहाँ राखिएको छ। यहाँ एन्थु छिवा भनेको छ, यो छिवा डेन्टलको उपचार दिने रहेछ। माथिको बिल्डिङको चित्र छ, एउटा बच्चालाई चाहिँ उपचार गरिरहेछ। यो चित्रलाई हेरेर यहाँ सोधिरहेछ, यी सारामुन छिकुम अदिएस महसुल हाकु हिस्सयो भनेर चाहिँ सोधिरहेछ। यी मान्छेहरू चाहिँ अहिले कहाँ के गर्दैछन् भनेर चाहिँ सोधिरहेछ। अहिले यो चाहिँ बच्चालाई चाहिँ के गरिरहेछ, खोप लगाइरहेछ, छुसा मातको हिस्सा सुई लगाइरहेछ। सुई कहाँ लगाउँछ भने फोगन्सो होला होइन, यो भनेको फोगन्सो भनेको चाहिँ स्वास्थ्य चौकी। त्यसै गरी एरबुन फोक्जी सबेसु इयोङहे फोन्जगी हिस्सयो भनेर चाहिँ सोधेको छ। के तपाईँहरूले यस्ता खालका सेवाहरू दिने जुन सर्भिस उपलब्ध गराउने संस्थाहरूको चाहिँ सेवाहरू प्रयोग गरी हेर्नु भएको छ भनेर चाहिँ भनेको छ। यदि लिनु भएको छ भने लिएको छु भनेर चाहिँ भन्ने के लिएको हो। जस्तै अब चाहिँ फ्रीमा हेल्थ चेकअप पनि गराइरहेको हुन्छ, फ्रीमा चाहिँ कोरियन भाषा सिकाइरहेको हुन्छ, ड्राइभिङ सिकाइरहेको हुन्छ, त्यसरी कम्प्युटर सिकाइरहेको हुन्छ, यस्ता खालका विभिन्न सेवाहरू। यति मात्र नभएर चाहिँ खोछोङ साङदम भन्छ, दुःखका परामर्शहरू जुनसुकै पनि अब चाहिँ प्रायः यी सबै चाहिँ मूल्य हुन्छ, निःशुल्क हुन्छ। आफूलाई गाह्रो परेको अवस्थामा आफ्नो फाइदाको लागि लिने सेवाहरू। ल, यसको बारेमा चाहिँ अब डिटेलमा चाहिँ यहाँ छ। यहाँबाट चाहिँ सुरु हुन्छ, योभन्दा अगाडि चाहिँ केही छैन, त्यहाँ चित्र मात्रै चिन्ने काम छ। यहाँ सुरुमा चाहिँ अहुई भनेको छ। अहुई भनेको चाहिँ शब्द अर्थ भन्छ। मैले पहिलादेखि नै के गरेको छु भने हामी जुन लेसन सुरु गर्छौँ त्यो लेसन चाहिँ पढ्नुभन्दा पहिला त्यो लेसनको अन्तिममा यहाँ चाहिँ यो किप लेभलमा के गरेको छ भने सबै च्याप्टरको लास्टतिर चाहिँ त्यो च्याप्टरभित्रका केही इम्पोर्टेन्ट मिनिङहरू चाहिँ अन्तिममा राखेका हुन्छ। त्यो मिनिङहरू हामी सुरुमा हेर्छौँ, त्यसपछि मात्रै हामी के गर्छौँ त यो बुकतिर चाहिँ प्रवेश गर्छौँ, कोर्सतिर प्रवेश गर्छौँ। आज पनि पहिले जस्तै सुरुमा यसमा भएको केही मिनिङहरू छ त्यो हेरौँ, त्यसपछि चाहिँ बल्ल फेरि हामी चाहिँ यो कोर्स बुकमा चाहिँ आउनेछौँ है त। यहाँबाट चाहिँ सुरु हुन्छ। यहाँ केही शब्द औईहरू छ, यो औई हेरौँ, त्यसपछि चाहिँ तपाईँलाई यो लेसन चाहिँ बुझ्न सजिलो हुन्छ। र तपाईँहरूले चाहिँ फ्री हुनुहुन्छ भने त तपाईँले एक दिनमा एउटा लेसन सक्नु पनि पढ्न पनि सक्नुहुन्छ होला, तर चाहिँ बिजी हुनुहुन्छ, अब कोरियामा हुनुहुन्छ भने स्टुडेन्ट भए पनि, अब वर्किङ भिजामा भए पनि अब काम गर्नुपर्छ, पढ्नुपर्छ, फुल टाइम दिन सकिँदैन। त्यही भएर एउटा लेसन एक दिनमा चाहिँ सक्न टाइम लाग्छ, एउटा च्याप्टर एक दिनमा सक्न चाहिँ टाइम लाग्छ। कम्तीमा 1 विकको टाइम चाहिँ म्यानेज गरेर तपाईँले चाहिँ पढ्ने बानी गर्नुहोला। त्यसको लागि सुरुमा फर्स्ट डे चाहिँ तपाईँले के गर्नुहोला भने चाहिँ पहिलो दिन तपाईँले यहाँ भएको अहुईहरू मिनिङहरू हुन्छ त्यो चाहिँ सबैको अर्थ भनिदिन्छु म, त्यसलाई चाहिँ एकछिन चाहिँ लेखेर पढ्नुहोला। लेखेर पढ्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई सम्झिन सजिलो हुन्छ, पछिसम्म याद पनि हुन्छ। बल्ल त्यो लेसनको चाहिँ यो अहुईहरू त्यो लेसनमा चाहिँ चाहिने इम्पोर्टेन्ट सबै मिनिङहरू यसमा राखेको हुन्छ। यो चाहिँ याद गरिसक्नु भयो भने मात्रै त्यो लेसनमा चाहिँ के भन्न खोजेको हो बल्ल तपाईँले बुझ्न गाह्रो हुनु के अरे सजिलो हुन्छ, नत्र भने तपाईँले बुझ्नु नै हुन्न गाह्रो हुन्छ। इपिएसमा भएको सबै इपिएसमा भएको जुन चाहिँ मिनिङहरू छ त्यतिले मात्र यहाँ पुग्दैन। ग्रामर छ त्यहाँको ग्रामर जति छ त्यति पनि पुग्दैन, केही कुराहरू यहाँ चाहिँ नयाँ पनि छ। र अर्को कुरा के पनि छ भने कोरियन भाषाको एउटै मिनिङको धेरै अर्थ लाग्छ, त्यही भएर पनि गाह्रो हुन्छ। फारुमले पनि एकदम ठुलो समस्या गर्छ, उच्चारण चाहिँ सबैभन्दा उच्चारणले धेरै समस्या गर्छ, उच्चारण नै मिल्दैन। हामीले एउटा सुनिरहेको हुन्छौँ तर त्यसको प्रोनाउन्सिएसन के हुन्छ एकदम फरक हुन्छ, अर्को नै हुन्छ। ल सुरु गरौँ त है त। यहाँ चाहिँ छियक फोक्जी सबेसुको बारेमा चाहिँ आज हामी पढ्दैछौँ। योसँग सम्बन्धित केही चाहिँ शब्द अर्थहरू छ, यहाँ हेरौँ। सुरुमा चाहिँ सामदाङुल फात्ता भनेको छ है। सामदाङ भनेको चाहिँ परामर्श, फात्ताको अर्थ चाहिँ लिनु, प्राप्त गर्नु भनेको यो परामर्श लिनु। परामर्श लिनु भनेको कुनै पनि ठाउँमा आफूलाई नजानेको कुरा, सम्बन्धित विषयमा चाहिँ आफूलाई ज्ञान नभएको कुराको जानकारी लिनु, परामर्श लिनु। थोङएक बनो भन्छ, थोङ भनेको दोभाषे हो है, तर यहाँ बनेक भनेको राइटिङ हो है। थोङएक बनो भनेको यो ट्रान्सलेट छ नि, ट्रान्सलेट गर्ने, एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजलाई चाहिँ ट्रान्सलेट गर्ने, त्यस्तो खालको चाहिँ सबेसुरुल फात्ता भनेको सर्भिस लिनु है। यो भनेको एउटा देशको भाषालाई अर्को देशको भाषामा चाहिँ लेखेर ट्रान्सलेट गर्ने जुन सेवा छ त्यो प्राप्त गर्नु थोङएक बनो सबेसु फात्ता। अर्को यहाँ चाहिँ खिउछिक भनेको छ। खिउछिक भनेको चाहिँ जब हो, छाङप भनेको चाहिँ बिजनेस हो। खिउछिक छाङप भनेको चाहिँ जब सम्बन्धी, खिउछिक भनेको चाहिँ जबको र छाङप भनेको चाहिँ बिजनेसको। सामदाङुल फात्ता परामर्श लिनु। अब चाहिँ कोरियामा बिजनेस गर्दाखेरि बिजनेस कसरी गर्ने भन्ने बारेमा आफूलाई जानकारी छ भने छैन भने त्यसको बारेमा चाहिँ सामदाङ परामर्श लिने ठाउँहरू पनि छ। या त रोजगार सम्बन्धी चाहिँ यो कतै जब गर्नु पर्यो भने त्यसको बारेमा चाहिँ आफूलाई जानकारी छैन भने बुझ्न चाहनुभयो भने त्यसको बारेमा पनि जानकारी दिने चाहिँ केही संस्थाहरू छ। खिउछिक भनेको जब र छाङप भनेको चाहिँ व्यवसाय। यो जब अथवा व्यवसाय सम्बन्धी सामदाङ फात्ता परामर्श लिनु। आई भनेको चाहिँ बच्चा, आइरुल बच्चा, मातखिदा भनेको चाहिँ जिम्मामा दिनु भन्छ है। यो आइरुल मातखिदा भनेको बच्चा जिम्मामा दिनु भनेको चाहिँ के हो भने यहाँको लाइफ स्टाइल एकदम बिजी छ, त्यही भएर चाहिँ सानो बच्चाहरू आफू काममा जाँदा अथवा चाहिँ अन्य ठाउँमा चाहिँ विशेष गरी कामको सिलसिलामा, बिजनेसको सिलसिलामा आफूले चाहिँ बच्चाहरूलाई हेरचाह गर्न नसक्ने अवस्था भएको अवस्थामा चाहिँ युछियन सेन्थ भन्ने हुन्छ। त्यो सेन्टरको काम भनेको चाहिँ साना बालबच्चाहरूलाई उनीहरूलाई हेरचाह गरिदिने हो। त्यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ, मातखिता गर्नुपर्छ, जिम्मा दिनुपर्छ। बल्ल चाहिँ उनीहरूलाई चाहिँ त्यहाँको एउटा रुल्स हुन्छ, त्यो अनुसार उनीहरूले हेरचाह गरिदिन्छन्। आइरुल मातखिता भनेको यहाँ। अर्को यहाँ चाहिँ छाङनाङ्गाम भन्छ। छाङनाङ्गाम भनेको चाहिँ यो खेलौना भन्छ नि, गुडियाहरू, बच्चाले खेल्ने चाहिँ गुडिया खेलौना चाहिँ छाङनाङ्गाम। थ्यादा भनेको भाडामा लिनु है। छाङनाङ्गाम थ्यादा भनेको बच्चाको लागि गुडिया चाहिँ भाडामा लिनु। त्यो बच्चालाई चाहिँ गुडिया खेलाउने ठाउँबाट अथवा पसलबाट, विशेष गरी पसलभन्दा पनि यो बच्चालाई चाहिँ खेलाउने युछियन स्यान्ता हुन्छ, त्यहीँ चाहिँ त्यो बच्चाहरूको लागि खेल्ने चाहिँ यो छाङनाङ्गाम खेलाउनाहरू राखेको हुन्छ। तपाईँले अब त्यो खेलाउनाहरू चाहिँ केही समयको लागि आफ्नो घरमा लिएर पनि बच्चालाई खेलाएर अर्को दिन चाहिँ अथवा 2-4 दिनपछि ल्याएर दिन सक्नुहुन्छ। त्यसरी घरमा लिनुहुन्छ भने यसलाई चाहिँ थेहादा भनेर भनिन्छ। ल अर्को त्यसपछि युगा छङ्गोरुल अत्ता। युगा भनेको चाहिँ युग भनेको तालिम, आ भनेको आई बच्चाबाट बनेको यो युगा भनेको बच्चाको बारेमा चाहिँ बच्चाको तालिमको बारेमा, छङ्गो जानकारी, अत्ता भनेको प्राप्त गर्नु है।
युगा छङ्गरुल अत्ता भनेको बच्चालाई चाहिँ कुन ठाउँमा के के सुविधा दिन्छ, त्यहाँ चाहिँ कसरी हुर्काउँछ भन्ने बारेमा चाहिँ के गर्नु त जानकारी लिनु। त्यसपछि नोइन भनेको चाहिँ वृद्ध हुन्छ नि हैन, यो चाहिँ नोइन भनेको चाहिँ अशक्त व्यक्ति, वृद्ध वृद्धिहरू। थोलफुदा भनेको चाहिँ संरक्षण ख्याल गर्नु, नोइरुन थोलफुदा भनेको वृद्धहरूको चाहिँ के गर्नु त ख्याल गर्नु। अर्को हाङ्गुक मुना, हाङ्गुक मुना भनेको चाहिँ कोरियन कल्चर, फेउदा भनेको के रहेछ सिक्नु, हाङ्गुक मुनारुल फेउदा कोरियन कल्चर सिक्नु। खनगाङ खमजिङुल फात्ता, खनगाङ भनेको स्वास्थ्य, खमजिन भनेको परीक्षण, फात्ता भनेको प्राप्त गर्नु, यो भनेको स्वास्थ्य चेकअप गराउनु, स्वास्थ्य परीक्षण गराउनु। त्यसपछि अर्को एबाङ भनेको चाहिँ रोकथाम, छप्सोङ भनेको एउटा भ्याक्सिन हो, फात्ता भनेको प्राप्त गर्नु, एबाङ छप्सोङ फात्ता भनेको यो रोकथामको लागि चाहिँ खोप लगाउनु है। अब नेपालमा पनि जस्तै अस्ति कोरोना खोप लगाइयो, त्यसै गरी बच्चाहरूलाई पनि पछि बच्चा ठुलो भइसकेपछि विभिन्न प्रकारका रोगहरू नलगाओस्, रोग लागे पनि त्योबाट चाहिँ जित्न सक्ने चाहिँ जितोस् भनेर चाहिँ के गरिन्छ, पहिला नै खोप दिइन्छ रोकथामको लागि। त्यस्तो खोपहरूलाई चाहिँ के भनिन्छ, छप्सोङ भनिन्छ है। एबान छप्सोङ फात्ता भनेको रोकथामको लागि खोपहरू दिनु, खोप लगाउनु। अब यहाँ इमगुम छेबुल भन्छ, इमगुम भनेको चाहिँ तलब, छेबुल भनेको चाहिँ भुक्तानी नहुनु, इबगुम छेबुल भनेको तलब भुक्तानी नहुनु। कतिपय कम्पनीहरूले चाहिँ, कतिपय संस्थाहरूले काम गरे बापत चाहिँ जुन चाहिँ एग्रिमेन्ट भएको हुन्छ त्यो तलब नदिएको अवस्थामा चाहिँ यहाँ चाहिँ केही सहयोग गर्ने चाहिँ संस्थाहरू छन्, त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ परामर्श लिन सक्नुहुन्छ, उनीहरूले उपलब्ध गराइदिन्छन्। त्यसको लागि चाहिँ इमगुम छिबुल भनेको यो तलब भुक्तानी नपाउनु। त्यसपछि अर्को यहाँ सानप छे, सानप भनेको चाहिँ उद्योग, क्षय भनेको चाहिँ एक्सिडेन्ट दुर्घटना, सानप भनेको चाहिँ यो औद्योगिक, क्षय भनेको दुर्घटना। उद्योगमा काम गर्दै गर्दा, कम्पनीमा काम गर्दै गर्दा हुने दुर्घटनालाई चाहिँ सानप क्षय भनेर चाहिँ भनिन्छ। त्यसै गरी अरू छ, अर्को चाहिँ के भनेको छ, सानप क्षयसम्म भयो होइन। अर्कोमा चाहिँ खुन्मु छोगन भन्छ। खुन्मु भनेको चाहिँ कामको, छोगन भनेको शर्तहरू है। कामको शर्त भनेको चाहिँ के हो भने काम गर्दाखेरि चाहिँ के के सेवा सुविधा उपलब्ध गराउँछ, अथवा चाहिँ उसले चाहिँ कस्तो खालको चाहिँ कामदार चाहिएको हो, उसले चाहिँ त्यो कस्तो खालको कामदार चाहियो उसले चाहिँ खोज्छ, उमेर कति हो होइन, त्यो स्वस्थ छ कि छैन, विशेष गरी सोध्ने खोज्ने त्यही नै हो। र अनि काम गरे बापत चाहिँ सेवा सुविधा, खाना बस्न छ कि छैन, स्यालेरी कति दिन्छ, उटी छ कि छैन, त्यो सबै कुराहरू कामसँग सम्बन्धित शर्त खुन्मु छोगन। उइरो भनेको चाहिँ मेडिकल सम्बन्धी, सामदाङ भनेको परामर्श, मेडिकल सम्बन्धी परामर्श उइरो सामगाङ। अर्को यहाँ चाहिँ छामगा भनेको चाहिँ त्यहाँ चाहिँ सहभागी हुने, छागेक भनेको चाहिँ योग्यता, सहभागी हुने योग्यता भनेको चाहिँ कुनै पनि संस्थामा काम गर्नको लागि अथवा पनि कुनै पनि अफिस अथवा कम्पनीमा चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो कम्पनीमा काम गर्नलाई अब विभिन्न प्रकारका चाहिँ त्यो योग्यताहरू खोजिरहेको हुन्छ। एजुकेसनको कुराहरू होला, स्वास्थ्यको कुराहरू होला, उमेरको कुराहरू होला, अनि त्यसपछि के भन्छ यो विदेशी चाहिएको हो कि अथवा चाहिँ स्वदेशी चाहिएको हो कि, यस्ता विषयहरू सबै समेटेको विषयलाई चाहिँ छागेको योग्यता भनिन्छ। छामगा छागेको भनेको सहभागी हुनको लागि चाहिने योग्यता, यसरी चाहिँ यो राखेको छ। यता तलतिर होला छङछाक भन्छ। छङछाक भनेको यो बस्ती है, अथवा स्थायी पनि भनिन्छ। छङछाकको अर्थ यहाँ चाहिँ बस्ती। अर्को चाहिँ यहाँ खेउरिउसिल भनेको छ। खेउरिसिल भनेको यो विनिमय कोठा भनेर भन्छ। यो भनेको चाहिँ एक आपसमा सल्लाह सुझाव लिने कोठा, एक आपसमा छलफल गर्ने ठाउँ भनेर चाहिँ बुझ्नु होला। खेउरिसिल भनेको चाहिँ यो कुरा आदान प्रदान गर्ने ठाउँलाई चाहिँ के भनिन्छ, खेउरिसिल भनेको गएर चाहिँ सल्लाह सुझाव लिने, एकअर्कासँग छलफल गर्ने कोठा भनेर चाहिँ भन्नु होला है। त्यो मिटिङ हल जस्तै छलफल गर्ने कोठा। त्यसपछि अर्को चाहिँ छ छाङ भनेको छ। यो छाङको अर्थ चाहिँ पृष्ठ भन्ने पनि हुन्छ, ठाउँ भन्ने अर्थ लाग्छ। कुनै ठाउँमा चाहिँ स्थान, विशेष गरी स्थान अथवा पृष्ठ, पेज भन्ने अर्थ लाग्छ छाङ। त्यसपछि अर्को चाहिँ वार्याङ दोइदा भनेको छ। वार्याङ दोइदाको अर्थ चाहिँ के हो भने चाहिँ उपयोग हुनु, लागू हुनु भन्ने अर्थ लाग्छ। वार्याङ दोइदा उपयोग हुनु, लागू हुनु। त्यसपछि अन्तिम मिनिङ के रहेछ भने अवी खोछोङ भनेर भनेको रहेछ। खोछोङको अर्थ चाहिँ दुःख, पीडा भन्ने अर्थ लाग्छ। खोछोङको अर्थ के रहेछ त? दुःख, पीडा भन्ने अर्थ लाग्छ। ल, यो आजको अवीहरू यति नै। अब हामी चाहिँ तिर जान्छौँ। सुरुमा चाहिँ के भनेको छ हेरौँ है त। यसमा पनि अवी भनेर राखेको छ सुरुमा। यहाँ भएको अवीहरू अघि हामीले पढिसकेका छौँ, जुन शब्द भण्डारमा चाहिँ मैले भने सबै प्रायः जसो त्यही कुराहरू रिभिजन भइरहेछ, यहाँ रिपिट भइरहेछ, यही कुरा नै हो त्यहाँ। र यहाँ भन्दा यसमा पिक्चरमा मात्रै नभएर अरू यो थेवाभित्र भएका मिनिङहरू पनि छ त्यसमा चाहिँ। यसमा विशेष गरी इम्पोर्टेन्ट मिनिङहरू यहाँ चाहिँ चित्र बनाएर राखेको छ। यहाँ केही छ हेरौँ है त। यो सबै याद गर्नु होला, नत्र चाहिँ यो पढ्नुको अर्थ हुन्न। यहाँ चाहिने कुरा नै यही हो। यहाँ के भनेको छ? हाङ्गुक स्याङवारुल थुवा जुनुन सबेसु मुअस इसयो भनेर भनेको छ यहाँ है। हाङ्गुक स्याङवाल कोरियन जनजीवनमा, कोरियामा जीवनयापन गर्दा गर्दै चाहिँ गर्दै गर्दा थोवा जुनुन भनेको सेवा गर्ने, हेल्प गर्ने चाहिँ सबेसु सेवा चाहिँ मुअस इसयो के हो अथवा के के छ भनेर चाहिँ सोधिरहेछ। कोरियन जनजीवनमा कोरियामा काम गर्दै गर्दा, कोरियामा बस्दै गर्दा चाहिँ यहाँ सेवा पाउने चाहिँ, सेवा दिने चाहिँ अथवा सेवा दिने चाहिँ यहाँ सर्भिसहरू के के छन्, कस्ता कस्ता सेवाहरू दिन्छ भनेको छ। सुरुमा चाहिँ सामदाङ भनेर भनेको छ। सामदाङको अर्थ चाहिँ परामर्श है। सामदाङको अर्थ परामर्श। परामर्श भनेको आफूलाई नजानेको विषयमा चाहिँ जानकारी लिनु अथवा चाहिँ आफूले नजानेको विषयमा जानकारी लिइसकेपछि त्यसको बारेमा डिटेल के हो, प्रोसेस के छ, सबै कुरा चाहिँ कसैले दिन्छ भने त्यसलाई चाहिँ सामदाङ भनेर भनिन्छ है त। अब के के विषयमा सामदाङ लिन सकिन्छ भन्दाखेरि कोरियामा चाहिँ इब्गुम छेबुल भन्छ। इब्गुम छेबुल भनेको तलब भुक्तानी नहुनु। तपाईँले काम गर्नुभयो, काम गरे बापत चाहिँ तलब भुक्तानी भएन, तलब पाउन सकिएन भने त्यस्तो अवस्थामा चाहिँ त्यो तलब चाहिँ कसरी लिने, कहाँ चाहिँ सिन्गो गर्ने, उजुरी कहाँ गर्ने भन्ने बारेमा चाहिँ त्यसको लागि जानकारी लिन सकिन्छ। अर्को चाहिँ स्याङवाल भनेको जीवनयापन भन्छ। कोरियामा काम गर्दै गर्दा, बस्दै गर्दा आउने विभिन्न प्रकारका चाहिँ कुराहरूको बारेमा चाहिँ लिन सकियो। स्याङवाल अब खाजोक दुन भन्छ। खाजोक भनेको फ्यामिली, दुङ भनेको आदि, फ्यामिली सम्बन्धी आदि। परिवार आइसकेपछि परिवारले चाहिँ काम गर्न नपाउने, पाउने नपाउने, बसाइसराईका कुरा, ती सबै विषयमा पनि सामदाङ परामर्श लिन सकियो। यी सबै के गर्न सकिन्छ? सामदाङुल फात्ता परामर्श लिन सकिन्छ। इमगुम छेबुल तलब भुक्तानीको बारेमा पनि लिन सकियो। स्याङवाल जीवनयापन सम्बन्धी पनि लिन पर्यो। खाजोकदुङ फ्यामिली सम्बन्धी पनि लिन पर्यो। यी सबै विषय सम्बन्धी के हेर्न सकिन्छ? सामदाङ फात्ता परामर्श लिन सकिन्छ। अर्को चाहिँ थोङ बनेक भन्छ। थोङ भनेको चाहिँ थोङ्गा भनेको चाहिँ दोभाषा, थोङ्गेक भनेको मात्रै चाहिँ दोभाषे भन्छ। बन भनेको अर्थ चाहिँ राइटिङ हो, ट्रान्सलेट हो। थोङ बनेक भनेको यो चाहिँ दुईटा भाषाको एउटा भाषाको अर्को भाषासँग ट्रान्सलेट गर्नु पर्यो भने त्यस्तो अवस्थामा पनि के गर्न सकिन्छ? सबेसुल फात्ता सेवा प्राप्त गर्न सकिन्छ है। दोभाषे ट्रान्सलेट चाहिँ सेवा पनि प्राप्त गर्न सकिन्छ। त्यसै अर्को खिउछिक भनेको चाहिँ जब हो, जागिर हो। जागिर सम्बन्धी चाहिँ जब सम्बन्धी पनि परामर्श दिने ठाउँहरू छ। त्यसै गरी छाङअप भनेको चाहिँ बिजनेस, व्यवसायसँग सम्बन्धी पनि सामदाङुल फात्ता परामर्श लिन सकिन्छ। यो विषयमा चाहिँ परामर्श लिन सकिन्छ है त। अर्को त्यसै गरी आई भनेको चाहिँ बच्चा, नोइन भनेको वृद्ध, अशक्त बुढाबुढीहरू। अनि आइरुल माथिदा भनेको बच्चाको चाहिँ जिम्मा दिनु। आई भनेको बच्चा, माथिदा भनेको रहेछ जिम्मा दिनु। आइरुल माथिदा बच्चा चाहिँ जिम्मा दिनु, बच्चा चाहिँ जिम्मा लगाउनु। जिम्मा लगाउनु भनेको यो चाहिँ आफू बिजी भएको अवस्थामा चाहिँ त्यो बच्चालाई चाहिँ के गर्नु, कसैको जिम्मामा चाहिँ छोड्नु। यहाँ चाहिँ के भनेको रहेछ? छाङनाङ्गाम था आधा भने थाए आधा थिया आधा भनेको चाहिँ यो गुडियाहरू चाहिँ भाडामा लिनु अथवा गुडियाहरू। छाङनाङ्गाम भनेको खेलाउनु गुडिया, थिया आधा भनेको चाहिँ आफूले लिएर जानु केही दिनको लागि, यो भाडामा लिनु बच्चाको लागि। अनि युवाक छङ्गोरुल फात्ता, युवाक छङ्गो भनेको यो बाल बच्चाको बारेमा जानकारी प्राप्त गर्नु। युवाक भनेको चाहिँ यो बाल हेरचाह भन्छ नि हैन, त्यो बाल बच्चालाई चाहिँ हेरचाह गर्ने विषयमा चाहिँ जानकारी प्राप्त गर्नु युवाक छङ्गोरुल अत्ता।
अथवा फात्ता, अत्ताको अत्ता र फात्ता भनेको सिमिलर वर्ड हो, उस्तै हो। युगा आईबाट आ भनेको युग भनेको चाहिँ एजुकेसन हो, तालिम, अनि छङ्गो भनेको जानकारी, अत्ता भनेको प्राप्त गर्नु। युवा छङ्गोरुल अत्ता भनेको चाहिँ यो बच्चाको हेरचाह सम्बन्धी जानकारी प्राप्त गर्नु, लिनु। नोइन भनेको चाहिँ वृद्ध है, बुढा मान्छेहरू, बुढा वृद्ध वृद्धिहरूको लागि। थोलफोदा भनेको ख्याल गर्नु, नोएनुल थोलफोदा भनेको यो वृद्ध वृद्धिहरूको लागि ख्याल गर्नु। अनि खेउक भनेको चाहिँ शिक्षा, तालिम, अब के के विषयमा चाहिँ तालिम लिन सकिन्छ भन्ने बारेमा चाहिँ यहाँ सुरुमा चाहिँ हाङ्गुक मुना कोरियन कल्चरको बारेमा चाहिँ क्लासहरू हुन्छ। तेकोन्दोको बारेमा पनि धेरै ठाउँमा चाहिँ क्लास हुन्छ। त्यसै अर्को चाहिँ एउरी कुकिङको बारेमा पनि क्लासहरू हुन्छ। त्यसपछि वैगुको विदेशी भाषा जुनसुकै इङ्ग्लिस विशेष गरी अरूभन्दा नि कम्प्युटर रुल फेउदा कम्प्युटर पनि सिक्न सकिन्छ। यी विभिन्न प्रकारका तालिमहरू लिन सकिन्छ है त। खनगाङ स्वास्थ्य सम्बन्धी चाहिँ के भनेको छ यहाँ, खनगान खमजिङुल फात्ता, खनगान खमजिल फात्ता भनेको स्वास्थ्यको चेकअप गर्नु, स्वास्थ्य परीक्षण गर्नु, स्वास्थ्य चेकअप गर्नु। कुनै ठाउँमा चाहिँ एकदम सस्तोमा चाहिँ चेकअप गराउने ठाउँहरू हुन्छ भने कुनै ठाउँमा मुर्यो भन्छ, निःशुल्क चाहिँ चेकअप गराउने ठाउँहरू पनि छ। त्यसै गरी अर्को एबाङ छप्सोरुल फात्ता भन्छ। एबाङ भनेको रोकथामको, छप्सोङ भनेको खोप, फात्ता भनेको प्राप्त गर्नु। कुनै पनि रोग नलगाओस् भनेर चाहिँ त्यसको लागि चाहिँ पहिला चाहिँ रोकथामको लागि खोप लिइन्छ, जस्तै कोरोना भ्याक्सिन थियो। त्यसै गरी यहाँ चाहिँ नेपालमा विभिन्न प्रकारका बच्चाहरूलाई चाहिँ रोग नलगाओस् भनेर चाहिँ अथवा ठुला मान्छेलाई पनि यो सरुवा रोग नलगाओस् भनेर अथवा कुनै पनि रोग नलगाओस् भनेर पूर्व पहिला नै चाहिँ दिने खोपलाई चाहिँ के भनिन्छ, एबाङ छक्सोङ भन्छ। एबाङ छक्सोङ भनेको यो रोकथामको लागि खोप भन्छ, फात्ता प्राप्त गर्नु। ल अब यहाँ चाहिँ एरोबुन यहाँहरू चाहिँ मुसुन फोक्जी सर्भिस छ, कुन चाहिँ यो कल्याण सेवामा, फोक्जी भनेको कल्याण, कल्याण भनेको सेवा दिने, विभिन्न प्रकारका दुःख परेका मान्छेलाई चाहिँ सेवा उपलब्ध गराउने ठाउँलाई चाहिँ के भनिन्छ, फोक्जी सर्भिसु भन्छ है। यहाँहरूले चाहिँ मुसुन फोक्जी सर्भिसु इयङे फासय भन्छ। तपाईँले कस्तो खालको चाहिँ यो सर्भिसहरू प्राप्त गर्नुभएको छ अथवा प्राप्त गर्नुभएको छ। मुअसुल इयङे फोगोसी भयो अथवा चाहिँ के चाहिँ प्रयोग गरी हेर्न चाहनुहुन्छ, या त कुनै प्राप्त गरिसक्नु भएको छ कि यस्ता खालका कुनै सेवाहरू चाहिँ प्राप्त गरिसक्नु भएको छ कि या त कुनै प्रयोग गर्न चाहनुहुन्छ भनेर चाहिँ सोधेको छ। यहाँ चाहिँ के भनेको छ, यो अर्कोले के भनेको छ, एउटाले चाहिँ गरे रहेछ छनुन नाजुङे, म चाहिँ पछि कफी सोफुल हाको सिफयो भन्छ। यसले चाहिँ के गर्न लागेको रहेछ, म पछि चाहिँ कफी सोप बनाउन चाहन्छु, कफी सोप खोल्न चाहन्छु, कफी सोप एउटा चाहिँ खोल्न चाहन्छु कुरेछ। त्यसैले सामदाङ स्यान्थाय खास परामर्श गर्ने ठाउँमा गएर छाङअप भनेको चाहिँ व्यवसाय, अघि हामीले पढाएका थियौँ होइन, छाङअप भनेको बिजनेस सम्बन्धी व्यवसाय सम्बन्धी चाहिँ सामदाङुल फातको सिफयो परामर्श लिन चाहन्छु भनेर भनेको छ। अब यहाँ नुन्जी आल्दा नुन्जी मोरुदा भन्ने छ यहाँ है, नुन्जी आल्दा नुन्जी मोरुदा भन्ने बारेमा चाहिँ छ। नुन्जी आल्दा र नुन्जी मोरुदाको बारेमा चाहिँ इपिएसमा पनि छ, प्रायः जसो इपिएस बुकमा चाहिँ पढ्नु भयो होला, भुल्नु भएको छ भने पनि एकछिन म चाहिँ भनिदिन्छु। नुन्जी आल्दा नुन्जी मोरुदाको अर्थ चाहिँ ने थाहा हुनु भन्ने अर्थ लाग्छ। नुन्जी आल्दाको अर्थ चाहिँ ने थाहा हुनु, नुन्जी मोरुदा भनेको चाहिँ ने थाहा नहुनु। भन्नुको अर्थलाई चाहिँ नुन्जी आल्दाको अर्थ चाहिँ, नुन्जी आल्दाको अर्थ चाहिँ यो विशेष गरी है क्वेसन गर्दाखेरि प्रयोग गरिन्छ यहाँ है। यो प्रश्न गर्दाखेरि चाहिँ आफूलाई थाहा हो नभएको कुरा अरूलाई चाहिँ थाहा छ कि छैन, मलाई चाहिँ कुनै विषयमा चाहिँ जान्न मन लाग्यो त्यसको बारेमा तपाईँलाई चाहिँ त्यसको विषयमा थाहा छ कि छैन भनेर चाहिँ सोद्धाखेरि नुन्जी आरायो भन्ने प्रयोग गरिन्छ है। अब त्यसै गरी आफूलाई थाहा छैन भन्ने बारेमा चाहिँ ने थाहा छैन, कसरी गर्ने भन्ने थाहा छैन भनेर चाहिँ जवाब दिँदाखेरि नुन्जी मोल्लायो मोरुदाको प्रयोग गरिन्छ। नुन्जी आल्दालाई चाहिँ यो आयो अयोबाट चाहिँ आयो बनाइन्छ, यो इन्फर्मलमा लगिन्छ। मोरुदाको इरेगुलर फर्मेट के हुन्छ, मोरुदाको रुलाई हटाएर के बनाइन्छ, लायो बनाइन्छ, मोल्लायो। आल्दाको चाहिँ आरायो हुन्छ भने मोरुदाको मोल्लायो हुन्छ। नुन्जी आरायो ने थाहा छ, नुन्जी मोल्लायो ने चाहिँ थाहा छैन। कुनै काम गर्ने विषयमा चाहिँ थाहा छ वा थाहा छ कि छैन भन्ने चाहिँ सोध्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ नुन्जी आरायोको प्रयोग गरिन्छ। कुनै पनि विषयको बारेमा जानकारी आफूलाई छैन भनेर चाहिँ जवाब दिनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ नुन्जी मोल्लायो भनेर चाहिँ भन्न सकिन्छ। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, अतनहान छङ्बोए थ्यान आल्कना मोडोनुन इसुम माराल्ते सायुङन्दा भनेको चाहिँ कुनै जानकारीको बारेमा चाहिँ जानकारी लिनु पर्यो भने अथवा थाहा नभएको विषयमा चाहिँ कुरा गर्दाखेरि यसको प्रयोग गरिन्छ है। कुनै विषयको जानकारी लिनु पर्यो भने त्यसको बारेमा चाहिँ बुझ्दाखेरि पनि प्रयोग गरिन्छ, या त आफूलाई चाहिँ थाहा नभएको विषयमा कुरा गर्दाखेरि पनि के गरिन्छ, प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै कोरियन भाषा कसरी सिक्ने हो थाहा छ भन्नु पर्यो भने त्यस्तो अवस्थामा नुन्जी आरायोको नुन्जी आल्थालाई नुन्जी आरायो बनाउनु पर्यो है। हाङ्गुग अतके फेउन्जी आरायो, कोरियन भाषा कसरी सिक्ने चाहिँ थाहा छ, मलाई कोरियन भाषा सिक्न चाहिँ मन छ, तर कोरियन भाषा कहाँ सिक्ने, कसरी सिक्ने, कहिलेसम्म पढाइ हुन्छ भन्ने बारेमा चाहिँ थाहा छैन। त्यस्तो अवस्थामा के गर्नु पर्यो भने यो नुन्जी आरायोको प्रयोग गरेर चाहिँ क्वेसन गर्न सकियो। त्यसै गरी आफूलाई कुनै विषयको बारेमा जानकारी भएन भने त्यस्तो अवस्थामा चाहिँ थाहा छैन भन्दाखेरि नुन्जी मोल्लायो भन्न पाइयो है। हाङ्गुगरुल अतके फेउन्जी मोल्लायो, कोरियन भाषा कसरी सिक्ने मलाई थाहा छैन। मोरुदालाई चाहिँ मोल्लायो बनाइन्छ, आल्दालाई चाहिँ के बनाइन्छ, आरायो बनाइन्छ। यति कुरा याद गर्नुहोला। यो चाहिँ कहिलेकाहीँ मोरुदालाई मोल्लासयो भनेपछि कहिलेकाहीँ के भइदिन्छ, पासतिर जान्छ, जसको अर्थ चाहिँ त्यसको बारेमा मलाई चाहिँ जानकारी थिएन भनेर चाहिँ भन्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ फेरि जोड्दाखेरि हेर्नुहोस् त, यो हेयङसा थोङसा हेयङसा भनेको चाहिँ थोङसामा पनि आउँछ यो है। थोङसा भनेको चाहिँ के हो त, एक्सन भर्बहरू, आउनु जानु खानु बस्नु, जुन विषयले चाहिँ जुन क्रियाले चाहिँ एक्सन जनाउँछ त्यस्तो अवस्थामा पनि नुन्जी आल्दा र नुन्जी मोरुदाको प्रयोग गरिन्छ भने यो हेयङसा विशेषण अथवा क्वालिटी भर्ब दुइटैलाई समेट्छ। हेयङसा भन्ने बित्तिकै हामी खास गरी विशेषण मात्रै सम्झिन्छौँ, यहाँ चाहिँ क्वालिटी भर्बलाई पनि त्यसमै राखेको छ। थोङसा चाहिँ मात्र एक्सन भर्ब है, अनि हेयङसा भनेको चाहिँ क्वालिटी भर्ब अथवा विशेषण, यो दुइटैमा चाहिँ यो के गरिन्छ, नुन्जी आल्दा र नुन्जी मोरुदाको प्रयोग गरिन्छ। अब तपाईँले चाहिँ सुरुमा पढ्दाखेरि के गर्नु पर्यो भने नुन्जी आल्दाको अर्थ ने थाहा छ वा ने थाहा छ कि छैन भन्ने बारेमा, नुन्जी मोरुदाको अर्थ ने थाहा छैन, ने लेख्ने, ने थाहा छ अथवा ने थाहा छैन, यति नै याद गर्नुभयो भने सजिलो हुन्छ यहाँ। ल अब हामी चाहिँ यता सुरु गर्छौँ। यहाँ के भनेको छ भने खाँदा छ, खानुन्जी आल्था भनेको जाने थाहा छ है। आल्थालाई चाहिँ के बनाउन सकियो त, आरायो बनाउन सकियो है। आल्थालाई के बनाउन सकियो, आरायो बनाइन्छ। क्वेसन बनाउनु पर्यो नि, यो आयो अयोबाट राखेर पछाडि चाहिँ क्वेसन मार्क राख्नु पर्यो, आरायो बनाउनु पर्ने हुन्छ। खानुन्जी आरायो भनेर चाहिँ बनाउनु पर्ने हुन्छ। पछाडि चाहिँ यस्तो आइसकेपछि क्वेसन गरेको, प्रश्न गरेको, त्यही भएर चाहिँ चिन्ह पनि प्रश्नवाचक हुनुपर्छ है त। ल यहाँ खातालाई चाहिँ खानुन्जी आरायो, जाने थाहा छ है। ल भनेको यहाँ चाहिँ सिजाङ अतके खानुन्जी आरायो, बजार कसरी जाने थाहा छ, कुनै हस्पिटल जानु पर्यो त्यो हस्पिटल फेमन अतके खानुन्जी आरायो, त्यसरी सोद्धाखेरि। इक्ता भनेको पढ्नु, इग्नुन्जी आरायो, वेगुग अतके इग्नुन्जी आरायो, विदेशी भाषा कसरी पढ्ने चाहिँ थाहा छ, यसरी चाहिँ सोद्धाखेरि प्रयोग गर्ने है। छोन्जी आरायो भन्छ, राम्रो छ कि छैन थाहा छैन है, अथवा राम्रो छ भनेर चाहिँ थाहा छ भनेर चाहिँ सोध्न चाहिँ सकियो। छोन्जी आरायो त्यो चाहिँ राम्रो हो भनेर चाहिँ तपाईँलाई थाहा छ, राम्रो हो कि भन्ने बारेमा चाहिँ थाहा छ भनेर चाहिँ सोधेको। सान्जी आरायो सस्तो छ कि थाहा छ अथवा सस्तो पर्छ कि भनेर चाहिँ सोधेको है। जस्तै यहाँ एउटाले के भन्छ, कुनै बजारको कुरा गर्यो, खगिएस खाप्से सान्जी आरायो भन्न सक्यो, के त्यहाँ चाहिँ प्राइस चाहिँ सस्तो हुन्छ थाहा छ तपाईँलाई, त्यहाँ प्राइस चाहिँ सस्तो हुन्छ कि नै भनेर चाहिँ कि तपाईँले त्यसको बारेमा जानकारी लिनुभएको छ भनेर भन्दाखेरि चाहिँ यो प्रयोग गरिन्छ। अब हामीलाई चाहिँ राम्रोसँग बुझ्नलाई चाहिँ थेवातिर नै जानुपर्छ, थेवा चाहिँ सुरु गरौँ, त्यसपछि चाहिँ अब बाँकी भएको कुरा चाहिँ बुझ्न सक्नुहुन्छ होला। यहाँ चाहिँ के भनेको छ भने सुरुमा एन्जल्ला भन्ने चाहिँ एउटा व्यक्ति छ, त्यसपछि अर्को खोछन भन्ने छ, दुईजना बिचको वार्तालाप छ। एन्जल्लाले के भन्छ भने अदिएस येवाङ छप्सोङुल हानुन्जी आरायो भनेर चाहिँ सोधिरहेछ है। अदिएस कुन ठाउँमा अथवा कता, एबाङ छप्सोङ भनेको यो रोकथामको लागि खोप है, चाहिँ रोकथाम खोप हानुन्जी आरायो भनेर भनेको छ। कुन ठाउँमा चाहिँ यो रोकथामको लागि भ्याक्सिन दिन्छ अथवा खोप दिन्छ, सुई लगाउँछ भन्ने बारेमा चाहिँ आरायो थाहा छ भनेर चाहिँ सोधिसकेपछि ने आरायो हजुर थाहा छ, कहाँ दिन्छ त? फोगन्सो यस यो भनेको फोगन्सो भनेको स्वास्थ्य चौकी, फोगन्सो यस यो भनेको स्वास्थ्य चौकीमा गर्छ भनेर चाहिँ भनेको छ यसरी। त्यसरी अर्कोले चाहिँ के भनेको छ हेर्नुहोस् त, मुना छेउ सेन्त यस मुअसुल फेउन्जी आरायो भनेर चाहिँ सोधिरहेछ। मुना छेउ सेन्त भनेको मुना भनेको चाहिँ कल्चर, छेउक भनेको चाहिँ सम्बन्धी चाहिँ छेउक भनेको शीर्षक अथवा विषय, छेउको अर्थ विशेष गरी चाहिँ के भन्छ यो शारीरिक तालिम भन्ने जस्तो अर्थ लाग्छ। मुना छेउक भनेको यो कल्चर सम्बन्धी तालिम दिने चाहिँ ठाउँ जसलाई चाहिँ मुनाक छेउक सेन्ता भन्छ। त्यो मुना छेउक सेन्ता यस, मुनाक छेउक सेन्ता यस चाहिँ मुअसुल फेउन्जी के सिकिन्छ भनेर चाहिँ आरायो थाहा छ भनेर चाहिँ सोधेको छ। मुअसुल फेउन्जी आरायो भनेको त्यहाँ के सिकाउँछ थाहा छ, त्यसको बारेमा तपाईँले बुझ्नु भएको छ, भन्न सक्नुहुन्छ भनेर भनेको यहाँ। ने हजुर, छेगुवा भनेको चाहिँ, छेगुवा भनेको कुकिज, छेगुवा भनेको कुकिज बिस्कुट र छेपाङ भनेको चाहिँ पाउरोटी, हान्सिक भनेको चाहिँ कोरियन उम्सिक कोरियन खाना चाहिँ छोरी फाम, छोरी भनेको पकाउने तरिका फेउल सिक्न सकिन्छ। मुना छेउक सेन्तामा, मुना छेउक सेन्तामा चाहिँ के सिकिन्छ भनेर चाहिँ तपाईँलाई थाहा छ, त्यहाँ चाहिँ के के सिकाउँछ भनेर चाहिँ तपाईँलाई थाहा छ कि छैन भन्दाखेरि उसले के भन्छ, ने थाहा छ। के चाहिँ सिकाउँछ भन्दा छेउवा छेपाङ, छेउवा भनेको चाहिँ कुकिज आइटम र छेपाङ आएको भन्छ यो पाउरोटी आइटम, हान्सिक कोरियन, यो सबै के भन्छ कुकिज पाउरोटी यो कोरियन खानाभित्र पर्छ। यस्ता खालका हान्सिक छोरी भनेको कोरियन कुकिङ चाहिँ फेउल सिक्न सकिन्छ भनेर चाहिँ भनेको छ। अर्कोले के भन्छ यहाँ, ओइगुकिन्दो विदेशीहरू पनि फोक्जिङ सबेसु भन्छ। फोक्जी सबेसु भनेको कल्याण सर्भिस, कल्याण सर्भिस भनेको मैले फोक्जी भनेको के हो भनेको यो विभिन्न प्रकारका जीवनयापन गर्दाखेरि चाहिने खालका सेवा सुविधा उपलब्ध गर्ने ठाउँलाई चाहिँ के भनिन्छ फोक्जी भन्छ। अनि सबेसु भनेको सेवा है त। ओइगुकिन्दो विदेशीहरूले पनि फोक्जी सबेसु इयङ हाल्सु इन्नुन्जी आनुन साराम मान्छे अन्था भनेर चाहिँ सोधिरहेको रहेछ। यहाँ के भन्यो, ओइगुकिन्दो विदेशीहरूले पनि फोक्जी सबेसु यो विभिन्न प्रकारका सेवाहरू इयङ हाल्सु इन्नुन्जी प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर आनुन साराम भनेको जान्न खोज्ने मान्छेहरू, बुझ्न खोज्ने मान्छेहरू, मान्छे अन्ता भनेको चाहिँ धेरै छ नि भनेर भन्छ है। सरी, जियान्था भनेको नेगेटिभ, मान्छे अन्ता भनेको चाहिँ धेरै छैन भनेको है, यो नेगेटिभ भयो नि है। जियान आयो भएको भयो हुन्थ्यो, जियान आयो जियान सुन्दा मान्छे अन्ता यो नेगेटिभ भब भयो। विदेशीहरू पनि यो फोक्जी स्यान्थमा चाहिँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ सोध्ने मान्छेहरू धेरै छैन। अब यहाँ चाहिँ सामदाङ सेन्ता, सामदाङ सेन्ता भनेको चाहिँ परामर्श दिने ठाउँ, सामदाङ सेन्ता परामर्श दिने ठाउँ। मेस्सी कति बजे, मुन एनुन्जी मोल्लास ढोका खोल्छ भनेर चाहिँ थाहा नभएर है। सामदाङ सेन्ता परामर्श गर्ने ठाउँमा चाहिँ मेस्सी कति बजे चाहिँ मुन एनुन्जी ढोका खोल्छ भनेर चाहिँ मोल्लास थाहा नभएर होम पेज छ, त्यसको होम पेजमा गएर वेबसाइटमा गएर छाजा फस्छ खोजी हेरेँ खोजेँ भनेर चाहिँ भनेको छ। अब यहाँ चाहिँ अर्को कुरा के पनि भन्यो भने नुन्जी उन्जी जोड्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भने तपाईँको व्याकरण बेस कमजोर छ भने बुझ्न गाह्रो हुन्छ होइन। यहाँ चाहिँ जस्तै हेर्नुहोस् त कस्तो अवस्थामा नजी प्रयोग गर्ने, कस्तो निन्जी प्रयोग गर्ने, उन्जी कस्तो अवस्थामा प्रयोग गर्ने, यो विषय छुटाउनलाई तपाईँको व्याकरण बेस एकदम स्ट्रङ हुनुपर्छ। त्यसको लागि मैले चाहिँ अब केही समयमा टाइम मिलाएर जो जति हामी अहिले पढ्दैछौँ त्यसको चाहिँ व्याकरणको मात्रै छुट्टै भिडियो बनाउने सोचिरहेको छु। अब यहाँ चाहिँ सबै व्याख्या गर्दाखेरि तपाईँको चाहिँ टाइम अझ धेरै लामो हुन्छ हेर्न त। मैले यो चाहिँ 1 घन्टामा सकाइदिने सोचेको छु यो पार्ट 1। अहिले चाहिँ कति भइसकेको छ, लगभग 40 मिनट हुन लागिसकेको छ। यति लामो हुन्छ कि थोरै थोरै भन्दा पनि धेरै हुन जाँदो रहेछ। सकेसम्म फास्ट गर्न खोजेको अझै पनि के हुन्छ लामो हुन्छ। बिस्तारै गर्दा त केही भएन, तर तपाईँलाई चाहिँ के हुन्छ 2-3 घन्टाको भिडियो हेर्न नै झन् गाह्रो हुन्छ। यही पनि कतिपटक पज गरेर हेर्नुपर्छ, त्यो त मैले पनि भोगेको छु होइन। ल बरु चाहिँ नराम्रा अब नेगेटिभ नचाहिने कुराहरू पो जति हेर्दा पनि पुग्दैन, अब यो चाहिने कुराहरू हेर्दाखेरि अलिक निन्द्रा पनि लाग्छ। यहाँ चाहिँ के भनेको छ हेर्नुहोस् त, खादा, खादा भनेको जानु, खानुन्जी आल्था भन्छ। खानुन्जी आल्था भनेको जाने भनेर चाहिँ थाहा छ है। खानुन्जी हाल्दा जाने भनेर थाहा छ, इङ्नुन्जी हाल्दा पढ्ने भनेर थाहा छ। अब यहाँ यो चाहिँ फेरि अर्को कुरा मैले भन्न भुलेछु तपाईँले, एक्सन भबमा भोवेल भए पनि कन्सोनेन्ट भए पनि नुन्जी जोडिन्छ है। खादामा खानुन्जी, इक्तामा इग्नुन्जी जोडिन्छ। इत्ता र अप्ता भन्ने भबमा पनि नुन्जी जोडिन्छ। तर क्वालिटी भब विशेषण अथवा चाहिँ एक्सन भबमा चाहिँ क्वालिटी भब र विशेषणमा के जोडिन्छ, भोवेलमा नजी जोडिन्छ, कन्सोनेन्टमा उन्जी जोडिन्छ। छोथामा छोन्जी जोडियो भने सादामा सान्जी जोडियो। छोथाको ह कन्सोनेन्ट छ त्यही भएर उन्जी जोडियो, यहाँ सादाको आ भोवेल छ त्यही भएर चाहिँ नजी जोडिएको है त। यो कुरा याद गर्नु होला। त्यसै गरी यहाँ के भन्यो भने मेङसा इल भनेको मेङसा नाम भएको अवस्थामा, नाम व्यक्ति वस्तु ठाउँ भएको अवस्थामा इन्जी आल्दा जोडिन्छ है। नाम भएको अवस्थामा इल्जी आल्दा जोडिन्छ भनेर चाहिँ थाहा पाउनु होला। त्यसै गरी चाहिँ मोरुनुन सासिल माराल्ते भन्छ, अघि हामीले भनिसक्यौँ। थाहा नभएको विषयको तथ्यको बारेमा कुरा गर्दा नुन्जी मोरुदा, नुन्जी मोरुदाको सायङ प्रयोग गरिन्छ है। नुन्जी मोरुदा अथवा उन्जी मोरुदाको प्रयोग गरिन्छ भनेर भन्छ। आफूलाई केही कुरा चाहिँ थाहा छैन भनेर चाहिँ भन्दाखेरि चाहिँ के के प्रयोग गरिन्छ, नुन्जी मोरुदा अथवा उन्जी मोरुदाको प्रयोग गरिन्छ। अरूलाई चाहिँ सोध्नु पर्यो यसको विषयमा चाहिँ थाहा छ कि छैन भनेर सोद्धाखेरि नुन्जी उन्जी आरायो भनेर चाहिँ सोध्न सकियो है। त्यसरी सोध्नुपर्ने हुन्छ। खुरिमुन फोगो फोगिवा खाची छिङ्गुवा यागे फोसे हुन्छ है। चित्र हेरेर उदाहरण जस्तै साथीसँग के गर्नुहोस् त, कुरा गरेर हेर्नुहोस् भनेर चाहिँ भनेको छ। अब हेरौँ। अदिएस सामदाङ फादुल्सु इन्नुन्जी आसेयो भनेर चाहिँ सोधेको छ है। अदिएस सामदाङुल फादुल्सु इन्नुन्जी आसेयो भन्छ। यो चाहिँ आल्दाबाट आसेयो कसरी भनेको यो शिष्ट भाषाको प्रयोग गरेको, से उसेको प्रयोग गरेर चाहिँ यो आल्दालाई आसेयो बनाएको है त। यो अदिएस सामदाङ फादुल्सु इन्नुन्जी आसेयो कताबाट परामर्श लिन सकिन्छ भनेर थाहा छ भनेर भनेको छ यहाँ। अदिएस सामदाङुल फात्ताबाट भनेको ने आरायो हजुर थाहा छ। सामछुङ भनेको चाहिँ साछुङ भनेको चौथो तला चाहिँ सामदाङ सेन्टर यो परामर्श गर्ने ठाउँ सेन्टरमा हो भनेर भन्छ यहाँ। त्यसै गरी यहाँ चाहिँ तपाईँले माथि इक्जाम्पलमा भए जस्तै फोकीमा भए जस्तै यहाँ बनाउनु पर्यो। आई एबाङ छप्सोङ फियोङ अल्मा इन्जी आरायो भनेर चाहिँ भन्न सक्नु पर्यो है। यहाँ आई एबाङ छप्सोङ फियोङ भनेको बच्चाको चाहिँ त्यो रोकथामको लागि जुन खोप दिन्छ त्यसको चाहिँ फियोङ शुल्क अल्मा इन्जी आरायो कति हो थाहा छ भन्दाखेरि यहाँ मुरे यो निशुल्क हो भनेर भन्नु पर्यो है। अर्को यहाँ मुनाक छेउक सेन्तयस मुसुल सुअब इन्नुन्जी आरायो भन्ने है। इत्ता भन्ने भवमा पनि नुन्जी जोडिन्छ, इत्तालाई इन्नुन्जी अप्तालाई अब्नुन्जी भनाइन्छ। यहाँ यो मुना सेन्टरमा चाहिँ कुन खालको क्लास छ, कस्तो खालको क्लास छ भनेर चाहिँ थाहा छ भन्दाखेरि ने तेखोन्दो आगो तेखोन्दो एउरी सुअब इसयो भनेर भन्नु है। तेकोन्दो पनि छ, एउरीको क्लास छ पनि भनेर भन्न पाइयो यहाँ। अब यहाँ अदिएस छाङनाङ्गाम फिलिल्सु इस इन्नुन्जी आरायो भन्नु पर्ने। यहाँ पनि अदिएस छाङनाङ्गामुल फिलिल्सु इत्तालाई चाहिँ के भन्नु पर्यो, अदिएस छाङनाङ्गामुल फिलिल्सु इन्नुन्जी आरायो भन्नु पर्यो है। कताबाट यो बच्चाको लागि गुडियाहरू खेलाउनाहरू चाहिँ लिन सकिन्छ, केही समयको लागि भाडामा लिन सकिन्छ भनेर थाहा छ भन्दाखेरि के भन्नु पर्यो, युगा छोङाप छिउन सेन्टर। युगा छोङाप छिउन सेन्टर भनेको यो बच्चालाई चाहिँ हेरचाह गर्ने चाहिँ सेन्टरबाट त्यहाँ गएर चाहिँ बच्चाको लागि पनि गुडियाहरू चाहिँ लिन सकिन्छ है त। अब यहाँ के भनेको छ, उरी थोङ्ने फोक्जी सबेसुए थिएछ। उरी थोङ्ने भनेको हाम्रो चाहिँ छिमेकमा हामीहरू बसेको वरिपरिको ठाउँलाई चाहिँ थोङ्ने भनिन्छ। त्यहाँ रहेका फोक्जी सबेसु थिएछ, त्यहाँ चाहिँ कल्याण सेवाको बारेमा चाहिँ आल्गो सिपुन खसुल बुझ्न चाहेको कुरा छिङ्गुवा छिङ्गुदुलुवा साथीसँग यागे बसी कुरा गरेर हेर्न सक्छ। तपाईँहरू बस्दै गरिरहेको ठाउँ वरिपरिको चाहिँ त्यहाँ कस्ता कस्ता खालका सर्भिसहरू छ त्यसको बारेमा चाहिँ साथीसँग कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ। एउरी फ्योल्सु इन्नुन खोत कुकिङ सिक्न सकिने ठाउँ, साङदाङ फाजुल इन्नुन खोत परामर्श लिन सक्ने ठाउँ अथवा अन्य खालका चाहिँ हाङ्गुको फ्योल्स इन्नुन खोत कोरियन भाषा सिक्न सक्ने ठाउँ, कम्प्युटर फ्योल्स इन्नुन खोत कम्प्युटर सिक्न सक्ने ठाउँ है। त्यसपछि यो छाकेकजुङ फादुल्सु इन्नुन तान्सु इन्नुन है लाइसेन्स प्राप्त गर्न सक्ने ठाउँ, यस्ता यस्ता ठाउँहरू चाहिँ खोज्न सकियो। हाङ्गुक एउरी अदिएस फ्योल्सु इन्नुन्जी आरायो भनेर चाहिँ सोधिरहेको छ। हाङ्गुक एउरी रुल अदिएस फ्योल्सु इन्नुन्जी आरायो कोरियन कुकिङ चाहिँ कहाँ सिक्न सकिन्छ भनेर थाहा छ भन्छ यहाँ। ने हाक्य खुन्से इन्नुन हजुर यो विद्यालय नजिकै भएको चाहिँ मुना छेउक सेन्त फ्योल्सु यो मुना छेउक सेन्टर भनेको कल्चर सम्बन्धी ट्रेनिङ दिने ठाउँ, त्यहाँ गएर चाहिँ के गर्न सकिन्छ, सिक्न सकिन्छ, सजिलो छ। अब यहाँ चाहिँ दागा भनेको छ है, बिएसटीमा चाहिँ के रहेछ, दागाको अर्थ चाहिँ ने बेला दाखेरि भन्ने अर्थ लाग्छ, गर्दा गर्दै गर्ने बेला भन्ने अर्थ लाग्छ। यो चाहिँ यहाँ के भनेको छ, अतङ हेमुइना साङथेका छुङदङ दुईक थारुन गसुरो छङ्गान दुईदे नाथानन्दा भनेर भनेको छ। कुनै अवस्था वा विषयको बारेमा विषय परिस्थितिलाई जहाँ छ त्यहीँ रोकेर अर्को कुरामा हस्तान्तरण गर्दाखेरि प्रयोग गरिन्छ भनेर चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। भनेको यहाँ कुनै काम गर्दैछ, कुनै एउटा अवस्थामा छ, त्यो अवस्थालाई त्यहीँ छोडेर, एउटा अवस्थामा व्यक्ति छ त्यो अवस्थालाई त्यहीँ स्टप गरेर अर्को कुरा चाहिँ सुरु गर्नु, अथवा कुनै काम गर्दैछ त्यसलाई त्यहीँ यथावत राखेर अर्को काम चाहिँ सुरु गर्नु। ने बेला दाखेरि भन्दाखेरि एउटा गरिरहेको कामलाई चाहिँ यथावत राखेर अर्को काम चाहिँ सुरु गर्नु भन्ने कन्डिसनमा प्रयोग गरिन्छ। या त कुनै काम गर्दा गर्दै त्यो कुरामा चाहिँ सेटिस्फाई नहुनु भन्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ। दागाको अर्थ गर्दै गर्दा भनेर पढ्नुभयो भने तपाईँलाई के हुन्छ, सजिलो हुन्छ है। है गर्दाखेरि गर्दै गर्दा भन्ने अर्थ लगाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ के भनेको छ यहाँ, ल पदागा भन्छ, जाँदै गर्दा जाँदाखेरि है, खादागा जाँदै गर्दा जाँदाखेरि। जस्तै यहाँ चाहिँ के गर्नुभयो भन्दा तपाईँ सिजाङ खादाका बजार जाँदै गर्दा छिङ्गुरुल मान्नासा साथीलाई भेटेर के गर्नुभयो त, बजार जाँदै गर्दा साथीलाई भेटेर त्यसपछि के गर्नुभयो, खुन्याङ थोरवास त्यतिकै फर्केर आए पनि भन्न सकियो। या त चाहिँ योङ्गा फोरो खास फिल्म हेर्न गइयो पनि भन्न सकियो है, साजिन चिकस फोटो खिचियो पनि भन्न सकियो। तपाईँ भनेको बजार जाँदै गर्नुहुन्थ्यो, त्यहाँ स्टप गरेर अर्को काम गर्नुभयो, या त चाहिँ त्यसको सट्टामा अन्य क्रियाकलाप गर्नु पर्यो, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। मक्ताका भनेको खाँदै गर्दा है, छङ्सो आधाका भनेको सफा गर्दै गर्दा भन्ने अर्थ लाग्छ। अब यहाँ यो फेरि दागा भनेको छ, सजिलो छ यो। विशेष गरी यो चाहिँ थोङ्सामा मात्रै प्रयोग गरिन्छ, विशेषणमा चाहिँ के गरिन्न, प्रयोग गरिँदैन है त। थोङ्सा भनेको चाहिँ क्रिया एक्सन भर्ब चाहिँ एक्सन भर्बमा मात्रै चाहिँ यसको प्रयोग गरिन्छ, विशेषणमा प्रयोग गरिँदैन। ल यहाँ चाहिँ के भनेको छ, एजुम्दो कम्प्युटर फेवयो भनेर चाहिँ सोधिरहेको छ। एजुम्दो कम्प्युटरुल फेवयो भनेर चाहिँ क्वेसन गरिरहेको छ कि आजभोलि पनि कम्प्युटर सिक्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। एजुम्दो आजभोलि पनि कम्प्युटर फेवयो कम्प्युटर सिक्नुहुन्छ भनेर चाहिँ सोधिरहेको छ। आनी हो सिक्दैन, किन सिक्दैन भने कम्प्युटर हाकोने थानिदागा कम्प्युटर इन्स्टिच्युटमा जाँदै गर्दा, जुन कम्प्युटर सिक्ने ठाउँमा म जान्थेँ त्यहाँ जाँदै गर्दा अरेवसा गाह्रो भएर है, अनि चाहिँ एउरी सुवाबुल फाकसयो, अनि एउरी सुवाब भनेको कुकिङको क्लासमा चाहिँ फाकसयो चेन्ज गरे भनेको चाहिँ के गर्यो त, यहाँ सुरुमा उसले चाहिँ कम्प्युटर सिक्दै थियो, तर बिचमा चाहिँ यसलाई चाहिँ के गर्यो, त्यहीँ स्टप गर्यो, त्यसलाई चाहिँ रोकेर के गर्यो त कुकिङ सिक्न चाहिँ लाग्यो। एजुम्दो कम्प्युटरुल फेयो आजभोलि पनि कम्प्युटर सिक्नुहुन्छ भन्दाखेरि आनियो सिक्दैन, किन भन्दा कम्प्युटर हाक्ने थानिदाका त्यो कम्प्युटर इन्स्टिच्युट जाँदै गर्दा त्यो चाहिँ गइरहेको थिएँ भन्न खोजेको, कम्प्युटर चाहिँ पढ्न त गइरहेको थिएँ तर चाहिँ के भयो त त्यो गाह्रो भयो, त्यही भएर अरेवसा गाह्रो भएर एउरी सुवाबुल फाकसयो कुकिङको क्लासमा चाहिँ चेन्ज गरेँ भनेर भनेको छ। अब कम्प्युटर चाहिँ गाह्रै हुन्छ, कुकिङ त सजिलो हुने भयो कम्प्युटरको तुलनामा होइन। अब यहाँ के भनेको छ, यहाँ एजुम्दो ओइगुक इन्लेक छिउन सेन्त छ भनेको यहाँ आजभोलि पनि ओइगुक इन्लेक छिउन सेन्त भनेको विदेशी सम्बन्धी परामर्श दिने ठाउँ, ओइगुक भनेको विदेशी अनि छिउन भनेको हेल्प गर्ने है, इन्लेक भनेको यो मान्छेको सङ्ख्या जनाउँछ, मान्छे जनाउँछ है, व्यक्ति जनाउँछ। ओइगुक इन्लेक भनेको विदेशी व्यक्ति, विदेशी मान्छेहरू भनेको है। एजुम्दो आजभोलि पनि ओइगुक इन्लेक छिउन सेन्त छ विदेशी को लागि सेवा दिने ठाउँमा चाहिँ खुचिक सामदाङ, खुचिक भनेको अघि हामीले चाहिँ के भनेका छौँ, जब सम्बन्धी भनेका थियौँ है, जागिर सम्बन्धी चाहिँ परामर्शलाई खुचिक सामदाङ भनेका थियौँ। त्यही भएर यहाँ चाहिँ आजभोलि पनि ओइगुक इन्लेक छिउन सेन्त छ खुचिक सामदाङ फादुसेयो भनेर चाहिँ लिनुहुन्छ कि नै भनेर सोधेको छ है। आजभोलि पनि के विदेशी सेवा सम्बन्धी चाहिँ जुन ठाउँ छ त्यहाँ चाहिँ जुन सेन्टर छ त्यहाँबाट चाहिँ खुचिक सामदाङुल फादुसेयो भनेको यो जब सम्बन्धी ट्रेनिङ लिन सकिन्छ त अथवा लिनुहुन्छ परामर्श लिनुहुन्छ कि नै भनेर चाहिँ सोधिरहेछ। आनियो, लिँदैन है। किन लिँदैन भन्दाखेरि यहाँ भनेको यसले चाहिँ के गर्दो रहेछ भने सुरुमा चाहिँ त्यो 외국인력 지원센터에서 यो काम गर्ने रहेछ भन्न खोजेको। 요즘도 외국인력 지원센터에서 구직 상담을 받으세요 भनेर चाहिँ सोधिरहेछ कि आजभोलि पनि त्यो विदेशी कामदार सेवा केन्द्रबाट चाहिँ जब सम्बन्धी चाहिँ परामर्श लिनुहुन्थ्यो, त्यो चाहिँ गरिरहनु भएको छ, परामर्श लिइरहनु भएको छ भन्दाखेरि उसले के भन्छ यहाँ, आनियो, लिँदैन। छिनान्दालकाजी गत हप्तासम्म, छिनान्दाल भनेको गत महिना, छिनान्दालकाजी गत महिनासम्म कुचिप साङदाङुल फात्तागा है। यो चाहिँ के भयो त यहाँ गत महिनासम्म चाहिँ कुचिप साङदाङ यो चाहिँ जब सम्बन्धी परामर्श लिँदै गर्दा अथवा लिए तापनि भन्न सकिन्छ। अल्मा छने केही समय पहिला छुइजिगेछ भनेको चाहिँ यो जागिर पाएकोले, छुइजिगाता भनेको रोजगारी हुनु, छुइजिगेछ रोजगारी भएकोले चाहिँ छिगुम अहिले चाहिँ फाची आनायो जागिर चाहिँ लिएको छैन भनेर भनेको छ यहाँ। यसमा चाहिँ के अर्थ लगाउनु पर्नु पनि सक्नुहुन्छ भने यता पनि भन्ने अर्थ पनि लगाउन सक्नुहुन्छ है, गर्दै गर्दा अथवा गरे तापनि भन्ने अर्थ लगाउन सक्नुहुन्छ। यहाँ के भनेको छ, आजभोलि पनि त्यो विदेशी कामदार सेवा केन्द्रमा गएर जब सम्बन्धी जुन चाहिँ जानकारी लिनुहुन्थ्यो त्यो पनि लिनु भन्छ त, लिइरहनु भएको छ भन्दाखेरि उसले के भन्छ, लिएको छैन। किन लिएन भन्दा छिनान्दालकाजी गत महिनासम्म खुचिक सामदाङ फाद्दाका गत महिनासम्म चाहिँ त्यो जब सम्बन्धी परामर्श लिए तापनि अथवा लिँदै गर्दा त्यहाँ चाहिँ जाने आउने त भइरहेको थियो, तर त्यो गर्दै गर्दा अचानक के भयो त अल्मा छने केही समय पहिला चाहिँ छुइजिगेछ रोजगारी भएकोले जागिर पाएकोले छिगुम अहिले फाजी आनासय अहिले चाहिँ त्यो परामर्श लिँदैन र लिएको छैन भनेर भनेको छ है। योङा फोदागा, योङा भनेको फिल्म, योङा फोदागा फिल्म हेर्दै गर्दा अथवा फिल्म हेरे तापनि भन्न पनि अर्थ लगाउन सकिन्छ। विशेष गरी हेर्दै गर्दा, त्यो गर्दै गर्दा त्यसलाई चाहिँ स्टप गर्ने भन्ने अर्थ हो यो। योङारुल फोदागा फिल्म हेर्दै गर्दा छेमीका अफसोस रमाइलो नभएर, रमाइलो नभएकोले गर्दा नावासयो भनेको निस्किए, फिल्म चाहिँ हेर्न गइयो तर फिल्म हेर्दै गर्दा मलाई झुल लाग्यो, मन परेन, त्यही भएर चाहिँ के गरेँ त बिचैमा निस्किए भनेर चाहिँ यसरी भनेको छ है। अर्को के भनेको छ, छेगुल एकताका किताब पढ्दै गर्दा, किताब पढ्दै गर्दा किताब चाहिँ पढे तापनि भन्न अर्थ लगाउन त सकिन्छ, तर चाहिँ किताब पढ्दै गर्दा छिङ्गुगा आवास साथी आएकोले चाहिँ फाके नागाशय भनेको बाहिर निस्के, किताब पढ्दै थिएँ साथी आयो त्यही भएर चाहिँ बाहिर निस्के। अब यहाँ चाहिँ तपाईँले चाहिँ दागा के भनेर चाहिँ पढ्नु पर्यो भने कुनै काम गर्दै गर्दा त्यसलाई चाहिँ यथावत राखेर त्यसलाई चाहिँ त्यहीँ स्टप गरेर चाहिँ अर्को विषयमा प्रवेश गर्नु भन्ने कन्डिसनमा चाहिँ यसको प्रयोग गरिन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो है। खादागा जाँदै गर्दा, मक्तागा खाँदै गर्दा, छौँसादागा सफा गर्दै गर्दा यो चाहिँ एक्सन भमा मात्रै जोडिन्छ र भोवेल कन्सोनेन्ट जे भए पनि के जोडिन्छ दागा, त्यति हो। अब यहाँ फोग्यो आ खाच्छी यागियो बस्यो भन्छ, उदाहरण जस्तै कुरा गरेर हेर्नुहोस् भनेको छ। यहाँ उदाहरण जस्तै के गर्नु छ, कुरा गरेर हेर्नुपर्ने छ, हेरौँ है त। यहाँ के भनेको छ, खोङ्गु हादाका मोरुनुन थानागा इसय भन्छ। अध्ययन गर्दै गर्दा थाहा नभएको शब्दहरू हुन्छ, तपाईँ जब पढ्नुहुन्छ त्यो पढ्दै गर्दा चाहिँ केही नजानेको शब्दहरू छ भन्छ। सरी इसस भएर रहेछ है, इसस भनेको भएकोले भन्ने अर्थ लाग्छ, ए रबाट आएको यहाँ। खङ्गु हादाका मोरुनुन थानागा इसस अध्ययन गर्दै गर्दा यो चाहिँ थाहा नभएको शब्दहरू हुने भएकोले गर्दा साजनुल छासयो भनेको चाहिँ के गरे, शब्दकोशमा हेरे। अध्ययन गर्दा पढ्दाखेरि चाहिँ थाहा नभएको शब्दहरू थियो, त्यही भएर चाहिँ के गरे त शब्दकोश हेरे। अहिले चाहिँ भाषा पढ्नलाई सजिलो छ, यदि आफूलाई चाहिँ कुनै अर्थ लागेन भने त्यसको ट्रान्सलेट गर्नुभयो भने तुरुन्तै त्यसको अर्थ के हो भेटाउन चाहिँ सक्नुहुन्छ, त्यही भएर नै सजिलो छ है। अब यहाँ विशेष गरी पहिला गरेको क्रियाकलाप र अहिले गरेको क्रियाकलाप, पहिला गरेको क्रियाकलापलाई छोडेर अहिले अर्को क्रियाकलाप गर्ने भन्ने कन्डिसनमा यसको प्रयोग गरिन्छ। यहाँ छने हादन हेङदोङ भन्छ, पहिला गर्ने गरेको क्रियाकलाप, यो दन भन्ने व्याकरण छ, पछि पढ्छौँ हामीले, सायद इपिएसमा पनि पढ्नुभयो होला। छने हादन हेङदोङ पहिला गर्ने गरेको क्रियाकलाप अनि त्यो छोड्नुको यो कारण है, सेरोन हेङदोङ साङथे नयाँ क्रियाकलाप अथवा त्यसको अवस्था। यहाँ चाहिँ तिनवटा कुरालाई चाहिँ जोड्नु पर्यो, यो सेन्टेन्स बनाउनु पर्यो। यहाँ चाहिँ के भनेको छ, खङ्गु हादाका अध्ययन गर्दाखेरि है, मोरुनुन थानागा इसस थाहा नभएको शब्द भएकोले साजनुल छासयो शब्दकोशमा चाहिँ खोजे है। पहिला गरेको अध्ययन गर्दै गर्दा स्टप गर्यो, स्टप गर्नुको त्यहाँ रोक्नुको कारण चाहिँ शब्द थाहा थिएन, अनि के गर्यो त त्यसपछि शब्दकोशमा हेऱ्यो।
त्यसै यहाँ चाहिँ के भनेको छ, टेलिभिजनुल फोदागा भन्नु पर्यो। टेलिभिजन फोदागा फिल्म हेर्दै गर्दा छेमिगा अफसोस रमाइलो नभएर चाहिँ छामुल थुरसय भन्नु पर्यो, निन्द्रा लाग्यो भन्नु पर्यो। यसरी यहाँ चाहिँ दागा दागा जोड्ने, यहाँ आशा आशामा प्रयोग गर्ने, पछाडिकोलाई चाहिँ सेन्टेन्समा लिने। हेन्दे फोनहरू सरी हिउँदे फोनहरू भनेको चाहिँ हिउँदे फोन मोबाइल फोनबाट चाहिँ थोङ्गा हादागा, थोङ्गा हादा भनेको कुरा गर्नु है। हेन्दे फोनहरू मोबाइल हिउँदे फोनहरू मोबाइल फोनबाट चाहिँ थोङ्गा हादागा वार्तालाप गर्दै गर्दा कुरा गर्दै गर्दा एलिबे थाहा छ के अरे लिफ्ट पनि चढेकोले, लिफ्ट चढ्नुपर्ने भएको लिफ्ट चढेकोले छनारुल कन्नजेसयो भनेको फोन चाहिँ काट्यो है। अब लिफ्ट भित्र चाहिँ के लाग्दैन, फोन लाग्दैन, त्यही भएर चाहिँ यहाँ फोन गर्दै गर्दा सरी फोनमा चाहिँ वार्तालाप गर्दै गर्दा लिफ्ट चढ्नुपर्ने भएकोले गर्दा के भयो त त्यहाँ काटियो, फोन काटियो भन्छ। अब लिफ्ट पनि अब धेरै नेटवर्क नहुने ठाउँमा गयो भने चाहिँ चल्दैन, धेरै तल। त्यसै अर्को के भनेको छ, छेगुलिक्ता भनेको चाहिँ किताब पढ्नु, कफी सुत्ता भनेको चाहिँ कफी त्यसमा चाहिँ पोखिनु, अनि त्यसपछि के गर्यो कफी पोखिएपछि के भन्छ छेगी छत्ता भनेको कफी किताब चाहिँ बेच्नु। यहाँ चाहिँ के भन्नु पर्यो, छेगुल इक्तागा किताब पढ्दै गर्दा के भयो त कफिरुल सोधास कफी चाहिँ त्यहाँ पोखिएकोले गर्दा छेगुल छजसयो किताब चाहिँ भिज्यो। एउरी छेगुल फोगो एउरी हादागा, एउरी छेगुल फोगो यो एउरी बुक कुकिङ बुक हेरेर चाहिँ एउरी हादागा कुकिङ गर्दै गर्दा तारा आगी अरेवसा, तारा आगी भनेको जसरी त्यसले भने हुन्छ त्यसरी त्यसले फलो गर्न चाहिँ के भएकोले अरेवसा कठिनाइ भएकोले गाह्रो भएकोले गर्दा मुना छेउ सेन्त एसा मुना छेउ सेन्तमा गएर एउरी सुवाबुल थुरसयो एउरीको क्लास लिएँ भनेको छ। एरोबुन हादागा कुमान इसायो भन्छ यहाँ। एरोबुन यहाँहरूले चाहिँ हादागा गर्दै गर्दा चाहिँ कुमानदुन भनेको छोड्नु भएको, त्यतिकै राख्नु भएको चाहिँ छोडिदिनु भएको इलिसा त्यस्तै नै काम छ। छिङ्गुवा इयागी यसै साथीसँग कुरा गरी हेर्नुहोस् भन्छ यहाँ। मेल आछिम उन्दोङ हादा, यहाँ चाहिँ के भनेको छ, मेल आछिम उन्दोङ हादागा नमु हिमदु रस फोगेसयो। प्रत्येक दिन बिहान व्यायाम गर्दै गर्दा धेरै गाह्रो भएकोले चाहिँ के गरिदिएँ, फोगिहादा भनेको चाहिँ हार मान्नु छोड्नु है, फोगियसयो भनेको चाहिँ हार खाएँ त्यो छोडिदिएँ भन्छ। अब यसै गर्दै गरेर छोडेका कामहरू त कति छन् कति होइन, त्यो चाहिँ अब यहाँ चाहिँ मारागी छ, यो दुइटै कुरालाई चाहिँ जोडेर राखेको छ। मारागीमा के भनेको छ यहाँ, हुयङसी वा मियङसी फोक्जी सिसल लियोङे थ्यान इयागी हाम्निदा भन्छ। यो हुयङसी र मियङसी भन्ने व्यक्तिले चाहिँ फोक्जी सिसलको बारेमा चाहिँ के गर्दैछ, कुराकानी गर्दैछ। अनि त्यसको बारेमा थाम थियो अक्षरम दिएको चाहिँ वार्तालाप जस्तै इयागी भएपछि कुरा गरेर हेर्नुहोस् भनेर भनेको छ है। अब दुईजनाले चाहिँ के गर्दैछ, कुरा गर्दैछ। यो कुरा गरे अनुसार हामीले चाहिँ हेर्नुपर्ने छ। ल यहाँबाट चाहिँ सुरु गरेँ मैले। यहाँ के भनेको छ हेर्नुहोस् त, हुयेङ त्यसपछि मियो दुईजना बिचको वार्तालाप छ। यहाँ चाहिँ के भनेको छ, अम मियोसी कम्प्युटर फ्युसेयो भन्छ। हो मियोन्सी कम्प्युटर सिक्नुहुन्छ, अमको अर्थ सायद पनि हुन्छ है। अम मियोन्सी कम्प्युटर फ्युसेयो, सायद मियोन्सीले चाहिँ कम्प्युटर सिक्नुहुन्छ जस्तो लाग्छ, सिक्नुहुन्छ कि नै भनेर चाहिँ सोधिरहेको छ। ने होन्जा छेगुल फोगो खोङ्गु हादागा, हजुर होन्जा भनेको एक्लै, छेगुल फोगो खोङ्गु हादागा किताब हेरेर चाहिँ अध्ययन गर्दै गर्दा है। येजुमुन थोङ्ने इन्नु आजभोलि चाहिँ छिमेकमा रहेको म वरिपरि म बस्ने ठाउँ नजिकै रहेको मुना छेउ सेन्तयस फेउगु मुना छेउ सेन्तयस भनेको चाहिँ मुना छेउ भनेको कल्चर सम्बन्धी ट्रेनिङ दिने सेन्टर संस्था, सेन्टरमा के गरिरहेको छु त फेउगु सिक्दैछु भनेर भनेको छ। एक्लै पहिला चाहिँ एक्लै किताब हेर्दै चाहिँ अध्ययन गरिरहेको थिएँ, तर अहिले के गरिरहेको छु भने त्यो एक्लै किताब हेरेर अध्ययन नगरेर चाहिँ त्यो नजिकैको छिमेकमा रहेको चाहिँ मुनाक छेउ सेन्ता भन्ने छ, त्यहाँ गएर चाहिँ सिकिरहेको छु भनेको यहाँ। वा छनुन उरी थोङ्ने खुरन सिसल इन्नुन्जी मोल्ला सयो। वा भनेको हो, छनुन मलाई, उरी थोङ्ने भनेको हाम्रो वरिपरि हाम्रो नजिकै चाहिँ खुरन सिसल इन्नुन्जी मोल्ला सयो, त्यस्ता खालका सर्भिसहरू छ कि छैन, सिसल भनेको सेवा सुविधा, त्यस्ता सेवा सुविधाहरू छ कि छैन भने चाहिँ मोल्ला सयो थाहा भएन। सुअबुल अन्जे हो, सुअबुल अन्जे हो क्लास चाहिँ कहिले हुन्छ भनेर चाहिँ सोध्छ है। हाम्रो वरिपरि यस्ता क्लास चाहिँ छैन, त्यसो क्लास चाहिँ कहिले हुन्छ भन्छ यहाँ।
मेजु ह्वाइलक्वा मोगुइल, मेजु प्रत्येक हप्ताको ह्वाइल र मोगुइल, ह्वाइल र मोगुइल, ह्वाइल भनेको मङ्गलबार, मोगुइल भनेको शुक्रबार हैन। मेजु प्रत्येक हप्ताको ह्वाइलक्वा मोगुइल मङ्गलबार र शुक्रबार ओहु अपराह्न इल्गुप्सी बुथ 7 बजेदेखि हेदल्सी काजी 8 बजेसम्म गरिन्छ, त्यहाँ हुन्छ भन्छ यहाँ। एउरी सुहब कम्प्युटर सुहब दुङ, एउरी को क्लास सरी एउरी सुयाङ रहेछ है, एउरी कुकिङको क्लास, सुयाङ स्विमिङको क्लास अनि कम्प्युटर दुङ कम्प्युटर आदि थायाङान प्रोग्राम विभिन्न प्रकारका प्रोग्रामहरू इसुनिका भएकोले गर्दा हानबन आरा बस्यो एकपटक बुझी हेर्नुहोस् हुन्छ। त्यहाँ चाहिँ प्रत्येक हप्ताको मङ्गलबार र शुक्रबार क्लास अपराह्न 7 बजेदेखि 8 बजेसम्म क्लास हुन्छ। एउरीको पनि छ, स्विमिङको पनि छ, कम्प्युटर पनि छ। यसरी विभिन्न प्रकारका त्यहाँ प्रोग्राम भएकोले गर्दा एकपटक सोधी हेर्नुहोस् भन्छ यहाँ। क्र गुन्यो, क्र गुन्यो भनेको त्यसो पो हो, छदो आर फयागसा भन्छ। क्र गुन्यो भनेको त्यही त भने जस्तै यहाँ छदो मैले पनि आर फयागसा थाहा पाइ हेर्नुपर्ने भयो, मैले पनि त्यहाँ गएर के गर्नुपर्ने भयो त बुझ्नुपर्ने भयो भनेर भन्छ। आर फयागेसयो भन्छ, फ्युचरमा छ नि होइन, पछि गर्नुपर्ने भयो, मैले पनि त्यहाँ गएर चाहिँ बुझ्नुपर्ने भयो नि भनेर भन्छ। मेदाल प्रत्येक महिनाको माझीमाग भनेको लास्टतिर है, मेदाल माझीमाग प्रत्येक महिनाको लास्टतिर सरी माझीमाग जू राखेको रहेछ। मेदाल माझीमाग जू भनेको प्रत्येक महिनाको लास्ट हप्ता चाहिँ इल्जुल थोङ्गान भनेको एक हप्तासम्म चाहिँ सिन्चङ फादायो भनेको निवेदन गरिन्छ है। भनेको प्रत्येक महिनाको लास्टतिर एक हप्तासम्म चाहिँ निवेदन त्यहाँ लिन सकिन्छ। छास्यान गस भनेको छासे आधा भनेको डिटेल रूपमा त्यसको विस्तृत रूपमा चाहिँ विस्तृत विषयमा चाहिँ मुना छेउक सेन्टर, त्यो मुना छेउक सेन्टरको त्यो कल्चर सम्बन्धी ट्रेनिङ दिने ठाउँको होम पेजी भनेको त्यसको गृह पृष्ठ वेबसाइटमा चाहिँ ना इसुनिका आउने भएकोले थुरगा बस्यो त्यहाँभित्र गएर हेर्नुहोस् भनेर भनेको छ है। त्यसको लागि के हुँदो रहेछ भने प्रत्येक महिनाको अन्तिमको हप्ता चाहिँ एक हप्तासम्म चाहिँ प्रत्येक महिनाको लास्टको हप्ता चाहिँ एक हप्तासम्म चाहिँ त्यहाँ चाहिँ सिन्चङ गर्न सकिन्छ। त्यसको विषयमा डिटेल रूपमा चाहिँ छास्यान खसुल भनेको विस्तृत विषय डिटेलमा हेर्नलाई चाहिँ मुनाक छेउ सेन्टरको होम पेजमा गएर चाहिँ जानुपर्ने भएकोले चाहिँ त्यहाँ सरी ना इसुनिका त्यहाँ आउने भएकोले त्यसको वेबसाइटमा आउने भएकोले थुरका बस्यो त्यहाँभित्र चाहिँ हेर्नुहोस् भनेर भनेको छ। यहाँ माथि चाहिँ के भनेको छ भने यहाँ कम्प्युटर फेउदागा यसलाई चाहिँ राख्नु छ। अब माथि चाहिँ कसरी राख्यो भने होन्जा छेगुल कम्प्युटर फेउसेउ छ, त्यसको ठाउँमा चाहिँ यहाँ योगारुल फेउसेउ राख्ने है त। माथि कम्प्युटर फेउसेउको ठाउँमा चाहिँ योगारुल फेउसेउ योगा सिक्नुहुन्छ कि नै भनेर सोध्न सकियो। अनि यहाँ चाहिँ अनि यो ग्रिन कलरमा माथि के भनेको छ यहाँ होन्जा, होन्जा एक्लै चाहिँ हादागा छेगुल फोगो खोङ्गु हादागा छ यहाँ। अब यसलाई चाहिँ के भन्न सक्यो यहाँ यसको ठाउँमा चाहिँ छिबेस थोङयाङसाङ फोगो उन्दोङ हादागा भन्न सक्यो है। यही त्यसमाथि जहाँ चाहिँ हरियो ठाउँमा त्यो तलको ठाउँमा चाहिँ यता माथिको जुन कलर छुट्याएको छ नि यस्तो कलर लगाएको ठाउँमा चाहिँ यहाँ कम्प्युटर फेउसेको भन्ने ठाउँमा चाहिँ यहाँ चाहिँ योगा फेउसेउ राख्नुहोस्। त्यसपछि यहाँ चाहिँ जसरी होन्जा छेगुल फोगो खोङ्गु हादागा छ त्यसको ठाउँमा चाहिँ के राख्नुहोस् त छिबेस थोङयाङसाङ फोगो उन्दोङ हादागा। घरमा एक्लै भिडियो योगा हेर्दाखेरि त त्यहाँ भिडियो हेरेर गरिन्छ होइन, घरमा एक्लै भिडियो हेर्दै गर्दा चाहिँ हेर्दै गर्दा मुर्यो छेउक सिसल फेउसय भन्छ यहाँ। अनि केही समयपछि त्यो छोडेर मुर्यो छेउक सिसल भनेको फ्रीमा चाहिँ त्यो चाहिँ तालिम दिने चाहिँ सर्भिस चाहिँ मा गएर चाहिँ के गर्ने त सिके भनेर भन्न पाइयो है। अब यहाँ फार्म प्रोग्राम अन्य मुनिमित दिएको प्रोग्रामको जानकारीको विषय हो। मुअसुल सुङ्गाङ हागो सिम्नुन्जी के विषयमा लिन चाहनुहुन्छ, के कुन शीर्षकमा लिन चाहनुहुन्छ भन्ने बारेमा चाहिँ इयागिएपछि कुरा गर्नुहोस् भनेर भनेको छ यहाँ। अब यहाँ यङबोक मुना छेउक सेन्त प्रोग्राम भन्छ। यङबोक भनेको नाम हो, मुना छेउक भन्छ यो कल्चर सम्बन्धी ट्रेनिङ दिने सेन्टर संस्थाको चाहिँ प्रोग्राम। त्यहाँ के दिँदो रहेछ, सुयङ रहेछ, कम्प्युटर रहेछ, फेरि कम्प्युटर रहेछ, हाङ्गुक एउरी रहेछ, तेकोन्दो रहेछ, केपप थेन्सु, केपप डान्स पनि रहेछ, थेन्सु भनेको डान्स। यस्ता खालका प्रोग्रामहरू यहाँ दिने रहेछ। अनि कहिले दिन्छ भनेको यो बार, यहाँ चाहिँ सुयङ चाहिँ ओल खुम दिने रहेछ, ओल सोमबार र चाहिँ खुम शुक्रबार दिने रहेछ। अर्को कम्प्युटर चाहिँ के दिने रहेछ भने वा मोक बिहिबार र मङ्गलबार र बिहिबार दिने रहेछ। त्यसै अर्को यहाँ चाहिँ हाङ्गुक एउरी कोरियन कुकिङ चाहिँ सु बुधबार दिने रहेछ। तेकोन्दो चाहिँ सोमबार र खुमेल शुक्रबार दिने रहेछ। डान्स चाहिँ ओल सु खुम दिने रहेछ। सोमबार, बुधबार र शुक्रबार चाहिँ 3 दिन हुने रहेछ है। यसरी चाहिँ यो सिक्न चाहिँ सकिन्छ। तर यहाँ मैले अघि चाहिँ मोगेल भने चाहिँ शुक्रबार भने मोगेल भनेको बिहिबार है त, मङ्गलबार र बिहिबार। यहाँ चाहिँ के भने चाहिँ यो चाहिँ बारहरू भयो। त्यसपछि यहाँ चाहिँ सिगान समय कहिले दिन्छ। त्यसपछि नियम विषय छोगुम भनेको चाहिँ बेसिक स्विमिङ बेसिक, शुल्क पनि राखेको रहेछ, ओमानन रहेछ होइन। छोगुम यो पनि कम्प्युटर छोगुम बेसिक। छुङ्गु भनेको चाहिँ इन्टरमिडिएट कम्प्युटर चाहिँ इन्टरमिडिएट, यहाँ शुल्क राखेको छ। इल्बान खाजाङसिक भनेको यो सामान्य खालको है, इल्बान भनेको सामान्य, खाजाङसिक भनेको यो घरायसी खानाहरू, सामान्य खालको घरमा बनाउने खानाहरू। छिरेफी भनेर भनेको छ। त्यो छिरेफी भनेको चाहिँ त्यो खाना पकाउँदाखेरि लाग्ने जुन चाहिँ मेटेरियल छ, तेल तरकारीमा लाग्ने त्यो सामान किन्नुपर्ने हुन्छ नि। छिर्यो भनेको चाहिँ कुनै पनि कुरा कम्प्लिट गर्नलाई चाहिने मेटेरियललाई चाहिँ छिर्यो भनिन्छ है, छेर्यो भनिन्छ। छेर्यो भनेको खाना पकाउँदाखेरि लाग्ने चाहिँ तेल भयो, आलु, गाजर के के हो त्यो तरकारी, चामल सामल त्यसको चाहिँ पैसा चाहिँ तिर्नुपर्ने रहेछ, अरू फ्रीमा रहेछ। थेकोन्दोको लागि चाहिँ छोगुम यो पनि चाहिँ बेसिक रहेछ। र अर्को चाहिँ केपप चाहिँ के रहेछ, छुमी फान भनेको रुचि अनुसार। ल यसरी चाहिँ राखेको चाहिँ छ। त्यसपछि अब चाहिँ लास्टतिर जाउँ। लास्टमा चाहिँ हामी के गर्छौँ भने यहाँ थुत्गी हुन्छ है। थुत्गीमा के भनेको छ, एरोबुन ख्वाङछो भनेको सब्जेक्ट शीर्षक। एरोबुन यहाँहरूले चाहिँ ख्वाङछो सिन्चङे फुन्जकी कुनै शीर्षकको बारेमा चाहिँ के गर्नुभएको छ, निवेदन गरी हेर्नु भएको छ। ख्वाङछो सिन्चङ हागी छ नि त्यो विषयको बारेमा निवेदन गर्नुभन्दा पहिला महसुल फक्किन हागो सिपयो के चाहिँ चेक गर्न चाहनुहुन्छ, के चाहिँ फक्किन हागो सिपयो चेक गर्न चाहनुहुन्छ भन्छ है। यहाँ के भनेको छ, छिगुम भनेको अहिले छिगुम थोङडो खानुङ हे हो है, अहिले चाहिँ दर्ता गर्न सम्भव छ कि छैन भनेर सोधिन्छ है। सोध्ने भनेको चाहिँ कुनै पनि शीर्षक कुनै पनि विषयको बारेमा हामीलाई चाहिँ जान्न मन लाग्यो भने चाहिँ कहिले कसरी पैसा त्यही त हो नि होइन, समय टाइम। छिगुम थोङरो खानुङ यो भन्छ, अहिले दर्ता गर्न सम्भव छ कि छैन भनेको छ। त्यसपछि थोङरुफी अल्मा इन्जी छमा आल्ले जुस्यो, थोङरुफी भनेको दर्ता गरेको, त्यहाँ चाहिँ दर्ता गरेको अल्मा इन्जी शुल्क कति हो छमा आल्ले जुस्यो अलिकति बढाइदिनुहोस् भनेर भन्छ। यहाँ खेउक नियम भनेको तालिमको विषय, म इन्जी के हो, छम आल्सी शुल्कायो अलिकति थाहा पाउन सकिन्छ भनेर भनेको छ। थाहा पाउने विषय दर्ता कसरी गर्ने, दर्ता गर्न सम्भव छ कि छैन, अनि दर्ता गर्ने फी कति हो बताइदिनुहोस्। त्यसपछि तालिमको विषयको बारेमा अलिकति भन्नुहोस् भनेर भनेको छ। हुयङसीवा वेगुगिन छोङ्गा फोक्जी सेन्ते है, हुयङसीसँग चाहिँ वेगुगिन छोङ्गा फोक्जी सेन्ता भनेको विदेशीहरूको लागि यो छोङ्गा भनेको यो एउटा कल्याण सर्भिसको सेन्टरमा चाहिँ के गरेको छ त, छिगोन भनेको चाहिँ कर्मचारीको इयागी कुरा गर्छौँ। छालथुलको राम्रोसँग छिलमुनै थाहा भएपछि प्रश्नको के गर्नुहोस् त जवाब दिनुहोस् भन्छ। हुयङसीले चाहिँ विदेशी कल्याण सेवामा चाहिँ जुन सेन्टरमा काम गर्ने सिगोन भनेको त्यहाँको कर्मचारीसँग के कर्मचारीले चाहिँ के गरिरहेछ, उसँग कुरा गरिरहेछ, राम्रोसँग सुनेर चाहिँ प्रश्नको के गर्नुहोस् त जवाफ दिनुहोस् भनेर भनेको छ। हुयङसी फुरो खोर्याङ थोङ्रो घाको सिप्सुमनिका सोध्या छ एउटा। हुयङजीले चाहिँ प्रोग्रामको बारेमा चाहिँ के गर्न सकिन्छ, थोङ्रो गर्न चाहन्छ, त्यहाँ चाहिँ दर्ता प्रोग्रामको लागि दर्ता गर्न चाहन्छ भनेको छ। अर्को थोङ्लोफी अल्मायो भन्छ, त्यो दर्ता गरेको चाहिँ शुल्क कति हो, थोङ्रोफी अल्मायो दर्ता गरेको शुल्क कति हो, यो थाहा पाउनु पर्यो। त्यसपछि लास्ट चाहिँ के छ भने थुरुन्यङ्गा सुनेको विषयसम्म खाथुम्यान हो थारुमेन इन्टु फ्युसियासे भन्छ। सुनेको विषयमा मिल्यो भने हो र मिलेन भने इन्टुमा चाहिँ चिन्ह लगाउने भनेको छ। सुरुमा चाहिँ छोगुम कम्प्युटर प्रोग्राम छिगुम छारी सयो भनेर चाहिँ सोधेको छ। छोगुम भनेको बेसिक, कम्प्युटर प्रोग्राम कम्प्युटर प्रोग्रामको लागि छिगुम छारी सयो अहिले सिट छ कि छैन भनेर सोधेको छ। बेसिक कम्प्युटर प्रोग्रामको लागि अहिले सिट छ कि छैन सोधेको छ। त्यसपछि अर्को चाहिँ छुङ्गु कम्प्युटर प्रोग्राम भनेको इन्टरमिडिएट कम्प्युटर प्रोग्रामको लागि सिन्सङ हाल्छु सयो भनेर चाहिँ सोधिरहेछ। लास्टमा चाहिँ सुअप ह्वाइलका मोगेल हान्दा भन्छ। क्लास चाहिँ ह्वाइल भनेको मङ्गलबार, मोगिल बिहेबार चाहिँ हान्दा गरिन्छ भनेर चाहिँ यो भनेको छ। यो हामी चाहिँ लिसनिङ सुनिसकेपछि थाहा पाउँछौँ। योभन्दा पहिला चाहिँ केही यहाँ फारम छ, यो फारम हेरौँ है। यसको उच्चारण हेर्नुहोस् त, हामीले पढ्दाखेरि के भनेको थियौँ, मुनुई भनेर पढाएको थियौँ होइन। इपिएसमा पढाइने भनेको मुनुई हो, तर यसको उच्चारण के हुन्छ भने ई हुन्छ। तल नआएर पछाडि ई आएको अवस्थामा तलको उ साइलेन्ट भएर ई मात्रै बाँकी हुन्छ, उच्चारण चाहिँ ई मात्रै हुन्छ, मुनि हुन्छ है। मुनुई नभएर चाहिँ मुनि हुन्छ है। यहाँ चाहिँ मुनुई मुनुई हुनुपर्नेमा मुनि, फ्यानुई हुनुपर्नेमा फेनी, नोनुई हुनुपर्नेमा नोनी। तल फाछीमा नआएर पछाडि ई आएको अवस्थामा यो ई साइलेन्ट भएर ई मात्रै बाँकी रहन्छ है। मुनि, फ्यानी, नोनी। ल, थाम थुत्गो तारा इल्गुसे भन्छ, दिएको सुनेर सँगै पढ्नुहोस्। यो चाहिँ सुनेर सँगै पढ्ने चाहिँ सबै तपाईँले गर्नुहोला। थेवाहरूको पनि लिसनिङ हुन्छ, त्यो चाहिँ सबै गर्नुहोला। मैले भनिसकेँ। त्यो लिसनिङको लागि हेर्नुहोस् त, यहाँ स्क्यान गर्ने, त्यहीँ आफै बज्छ, सजिलो छ है। तर यो जुन चाहिँ क्वेसन एन्सर छान्ने हुन्छ त्यो चाहिँ म भनिदिन्छु। यहाँ के भनेको छ हेर्नुहोस् त, थारुन मुनै साङ अपसयो भनेर चाहिँ सोधिरहेछ। थारुन मुनै साङाङन अपसयो भनेर चाहिँ सोधेको छ। अरू सोधपुछ गर्ने विषय चाहिँ छैन भनेर चाहिँ सोधेको छ है। अरू सोध्ने विषय छैन भनेर चाहिँ सोधिरहेको छ। अरू केही सोध्नुपर्ने विषय छ कि छैन भनेर भनेको छ। खोयाङ्गे मुसुन फेनी सिसल इस्सयो भनेर भनेको छ। फ्यानुई नभएर फेनी। खोयाङ्गे मुसुन फेनी सिसल इस्सयो, गाउँमा के कस्ता सजिला सेवा सुविधाहरू छन् है, गाउँमा कुन कस्ता खालका सेवा सुविधाहरू छन् भन्छ यहाँ। खु मुन्जे थिएसनन् हेन्जे नोनीका हलबल हान्दा भन्छ। कु मुन्जे थिएछ, त्यो प्रश्नको बारेमा जुन एउटा क्वेसन छ त्यसको बारेमा हेन्जे अहिले चाहिँ नोनी भनेको दिमाग होला, नोईबाट भनेको नैका दिमाग चाहिँ हलबल हादा भनेको फुर्तिलो भइरहेछ भन्नुको मतलब चाहिँ त्यो प्रश्न मैले चाहिँ अहिले बुझिसकेँ, त्यो प्रश्नको बारेमा म चाहिँ भन्न सक्ने भइसकेँ भन्न खोजेको हो। ल, अब एकछिन चाहिँ माझीमाग भन्छ, लास्टमा चाहिँ यो हामी लिसनिङ सुन्छौँ र त्यसपछि हामी सकाउँछौँ।
2. 감사합니다.
ल, अब हामी चाहिँ सुरु गर्छौँ। लिसनिङ राम्रोसँग सुन्नु होला, त्यसपछि म जवाब सोध्छु।
듣기. 2. 후엔 씨와 외국인 종합복지센터 직원이 이야기합니다.
वेयङसीसँग 외국인 종합복지센터 이야기합니다। यो विदेशी कल्याण सेवा केन्द्रको बारेमा कुराकानी गर्छौँ।
고 질문에 답해보세요.
잘 듣고 질문에 답해보세요। राम्रोसँग सुनेर चाहिँ प्रश्नको जवाफ दिनुहोस्।
복지센터입니다.
네, 외국인 종합복지센터입니다। हजुर, यो विदेशीहरूको लागि चाहिँ तालिम दिने एउटा संस्था हो।
안녕하세요. 초급 컴퓨터 등록에 대해서 문의하려고 전화했는데요.
안녕하세요. नमस्ते। 조금 컴퓨터 등록 대해서 문의하려고 전화했는데요 भन्छ है। यो बेसिक कम्प्युटरको बारेमा चाहिँ सोध्न मन लागेकोले गर्दा फोन गरेको भनेर भनेको छ।
죄송합니다. 이미 됐습니다.
죄송합니다। माफ गर्नुहोस्। 조금 컴퓨터는 बेसिक क्लासको लागि इमी मागेन दैसुम्निदा, पहिला नै मागाम भइसक्यो भनेको चाहिँ सिन्चङ सकिसक्यो, पहिला नै सकिसक्यो भने। थेगी हासिल सुनुन इस्सयो भन्छ। थेगी भनेको कस्तो हुन्छ भने यहाँ सिन्चङ गर्दाखेरि केही अप्सनमा राखेको हुन्छ, कसैले पछि चाहिँ त्यो क्लास लिन सकेन भने अर्को मान्छेले पाउने भनेर एक दुईजना चाहिँ एक्स्ट्रा राखेको हुन्छ, जसलाई चाहिँ थेगी भनिन्छ। थेगी चाहिँ गर्न सक्नुहुन्छ। यदि कसैले चाहिँ त्यो क्लासमा चाहिँ सिन्चङ गरेर पनि आएन भने तपाईँ त्यसमा चाहिँ सहभागी हुन सक्नुहुन्छ भनेको छ।
컴퓨터 수업이 혹시 처음이신가요?
컴퓨터 수업이 혹시 처음이신가요? यो कम्प्युटर क्लास साँच्चै पहिलो पटक हुनुहुन्छ? यो कम्प्युटर पहिला पनि सिक्नु भयो कि या पहिलो पटक सिक्दै हुनुहुन्छ भनेको यहाँ।
아니요. 전에 배운 적은 있는데
아니요, 저는 배운 적이 있는데, होइन, मैले पहिला सिकिसकेको छु, मलाई पहिला पनि सिकेको अनुभव छ।
잘 못해서 다시 배우고 싶어서요.
잘 못해서 다시 배우고 싶어요। राम्रोसँग नसकेकोले फेरि सिक्न चाहन्छु।
그러면 중급 수업은 어떠십니까?
그러면 त्यसो भए 중급 수업은 어떻습니까? त्यसो भए इन्टरमिडिएट क्लास चाहिँ कस्तो होला छ? बेसिक चाहिँ पहिला सिक्नु भएको छ भने इन्टरमिडिएट चाहिँ कस्तो हुन्छ?
중급 수업을 들어보시다가 어려우면 환불도 가능합니다.
ल, यो चाहिँ 중급 수업을 들어보시다가 यो चाहिँ इन्टरमिडिएट क्लास लिँदै गर्दा 어려우면 गाह्रो भयो भने 환불도 가능합니다। चेन्ज गर्नलाई पनि सम्भव छ। यदि चाहिँ अहिले इन्टरमिडिएट क्लास लिनुहोस्, त्यो गाह्रो भयो भने पछि चाहिँ बेसिकमा चाहिँ चेन्ज गर्न पनि सक्नुहुन्छ, त्यो चाहिँ सम्भव छ।
중급 수업 등록비는 얼마인가요?
중급 수업 등록비는 얼마인가요 भन्छ। यो इन्टरमिडिएट क्लासको लागि दर्ता शुल्क चाहिँ कति हो, कति फी तिर्नुपर्छ?
중급 수업은
중급 수업을 3만 원 이고 यो इन्टरमिडिएट क्लासको लागि 3만 हो, 30,000 वन हो।
목요일 오후 8시부터 9시까지입니다.
수업은 क्लास चाहिँ 화요일과 화요일 र 목요일, 화요일 र 목요일 चाहिँ 오후 अपराह्न चाहिँ 9시까지, 9시까지입니다 भने 9 बजेसम्म हो। 네 हजुर, 조금 더 생각해 보고 हजुर अझै अलिकति चाहिँ सोचेर सोचेर चाहिँ 통락할 거예요 भन्छ। यो दर्ता गर्नेछु 감사합니다 धन्यवाद भनेर चाहिँ भनेको छ यहाँ। ल हुयेङसी अनु प्रोग्राम थोङ्रो खाएको सिपयो भनेपछि के रहेछ? कम्प्युटर होइन। थोङ्रो फी अल्मायो, थोङ्रो फी अल्मायो भन्दा चाहिँ दर्ताको शुल्क कति रह्यो भनेको थियो? 3만 वन भनेको थियो होइन। यो चाहिँ अब यहाँ चाहिँ सुनेको विषयसँग उस्तै भयो भने हो, मिलेन भने इन्टुमा चाहिँ चिन्ह लगाउनुहोस् भनेको छ। 초급 컴퓨터 프로그램 지금 자리 있어요 भन्छ। 초급 컴퓨터 프로그램 지금 자리 있어요? 없어요 है। यो चाहिँ बेसिक क्लासमा अहिले चाहिँ के छैन त? छारी चाहिँ छैन। अर्को चाहिँ 중급 컴퓨터 프로그램 신청할 수 있다। यो चाहिँ इन्टरमिडिएट क्लासको लागि चाहिँ सिन्चन गर्न सकिन्छ, यस गर्न सकिन्छ। 수업 화요일과 금요일 한다 भन्छ। सुअब क्लास चाहिँ 화요일 र 목요일 गरिन्छ भनेको थियो। अघि पनि के भनेको थियो? 화요일과 목요일 गरिन्छ भनेर चाहिँ भनेको थियो। 화요일과 목요일 오후 9시부터 भनेर भनेको थियो। ल यो पनि मिल्यो। भनेपछि नमिल्ने भने चाहिँ सबै मिल्दो रहेछ, नमिल्ने भने चाहिँ के रहेछ भने अगाडिको रहेछ है। ल यसलाई चाहिँ इन्टु राख्नु है, यो इन्टु भनेको मिलेन, यसलाई चाहिँ ओ राख्नु, यसलाई पनि ओ राख्नुहोस्। ओ भनेको मिल्छ हो है, हाम्रोमा ओ भनेको 0 भन्छ होइन। टिक लगाउँदाखेरि म पढ्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सुरुमा चाहिँ म क्लास जाँदाखेरि सामदानगेकोमा हाम्रो टिचर हुनुहुन्थ्यो, उहाँले चाहिँ सबै ओ बनाउनु भएको थियो होइन। मैले त के सोचेँ भनेपछि त्यति राम्रो लेखेको थिएँ, त्यति राम्रो बनाएको थिएँ, सबै ओ नै आलु नै आलु छ सोचे, तर चाहिँ त्यो के रहेछ भने सुरुमा चाहिँ ओ भने राइट हो नि कोरियन भाषामा होइन, सबै राइट भएर रहेछ है त। यहाँ चाहिँ के भनेको थियो, के भनेको छ भने सुनेको विषयसँग मिल्यो भने हो, मिलेन भने इन्टु गर्नुहोस् भनेको छ। त्यही भएर एक नम्बरमा के भन्यो, 초급 컴퓨터 프로그램 지금 자리 있다 भनेको छ होइन। बेसिक कम्प्युटर प्रोग्राममा अहिले चाहिँ सिट छ भनेको थियो, सिट चाहिँ सकिसकेको थियो। थेगी मात्रै सम्भव छ, थेगी भनेको अरू कसैले छोड्यो भने पछि जोइन गर्नलाई सम्भव छ। यहाँ चाहिँ जस्तै यो किपको तपाईँले सिन्चन गर्दाखेरि पनि त्यही हुन्छ, सुरुमा चाहिँ सकिन्छ होइन, 18 जना 20 जना कोर्स ग्रुप हुन्छ, त्यो चाहिँ सकियो। त्यसपछि चाहिँ एक दुईजना थेगी भनेर राखेको हुन्छ, अनि त्यो सकिसकेपछि थेगी पनि सकियो भने मागा भन्छ, केही पनि हुँदैन। थेगी भनेको कसैले छोड्यो भने फेरि चाहिँ लिन पाउने, या त थेगी भनेको कस्तो हुन्छ भने त्यहाँ चाहिँ सिट धेरै हुन्छ, बस्ने ठाउँ धेरै भयो भने एक दुईजना एक्स्ट्रा राखौँ न त के भइहाल्यो भन्ने टाइपको चाहिँ कुनैले चाहिँ त्यसरी पनि राखेको हुन्छ। अर्को 중급 컴퓨터 프로그램 신청할 수 있다 भन्छ। इन्टरमिडिएट कम्प्युटर प्रोग्रामको सिन्चन गर्न सकिन्छ, इन्टरमिडिएट त गर्न सकिन्छ किनकि त्यहाँ मान्छे चाहिँ प्याक भएको छ, मागा भएको छ भनेको चाहिँ छैन। अर्को चाहिँ 수업 화요일과 목요일 한다 भन्छ। क्लास चाहिँ 화요일 र 목요일 गरिन्छ भनेको थियो, 화요일 र 목요일 चाहिँ 9시까지 गरिन्छ भनेर चाहिँ लिसनिङमा भनेको थियो। ल यसरी चाहिँ यो पढ्नु पर्यो। आजको चाहिँ यहीँसम्म यो सकियो। सकिन चाहिँ सकिएको छैन, यो चाहिँ च्याप्टर 3 अझै बाँकी छ, मैले सुरुमा भनिसकेँ पुरै है। यो लास्टसम्म चाहिँ, लास्ट पेजसम्म चाहिँ एउटै भिडियोमा बनाउन चाहिँ धेरै टाइम लाग्छ। यो समथिङ 1 घन्टा 20 मिनटको भइहाल्यो, यो लास्टसम्म 3 घन्टासम्म हुन्छ। 3 घन्टाको भिडियो चाहिँ तपाईँहरूलाई हेर्न नि गाह्रो हुन्छ, मलाई बनाउन झन् गाह्रो हुन्छ है, कन्टिन्यू बोल्या बोले गर्न नि गाह्रो हुन्छ। अब चाहिँ 11 बज्यो, म सुत्नु पनि पर्छ, त्यही भएर चाहिँ आजको भिडियो यहीँसम्म। अब यो चाहिँ यो 지역 복지 센터को बारेमा चाहिँ पछाडिको योभन्दा पछाडि जे छ त्यो सबै चाहिँ हामी अर्को भिडियोमा राखिदिनेछौँ, त्यसमा चाहिँ हेर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धन्यवाद र अरू भिडियो हेर्नलाई चाहिँ यो एसबी एजुकेसन नेपाल भन्ने युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र तपाईँको आफन्त साथीहरूलाई पनि सेयर गर्नुहोस्।